कसले गरेन हात उठाऊ, हेर्दै आउँछु म। हात उठाऊ ल। एक, अर्को दुई, दुई, अनि अर्को कसले गरेन?
हिजो क्लासमा दिएको होमवर्क।
छिटो। तिन, अरू सबैले गर्यो?
ल, हिजो हामीले डिभाइस कसरी युज गर्ने है, सिस्कोको डिभाइसलाई कन्सोल युज गरेर कसरी एक्सेस गर्ने भन्ने कुरा पढ्यौँ। तिमीले बुकबाट पनि ब्याक टु ब्याक हेर्दै गर्दा हुन्छ है कुराहरू। बुकमा धेरै धेरै थ्योरी छ तर युजफुल छ। इन्टरप्राइज राउटर भने चाहिँ यस्तो राउटरहरू भयो है, कम्पनीमा युज गर्न मिल्ने खालको डेडिकेटेड राउटरहरू इन्टरप्राइज राउटर हो। अनि इन्टरप्राइज राउटरमा अब हामीले हिजो धेरै कुराहरू हेर्ने कोसिस गरेको थियौँ है। त्यसमध्ये वानको कुराहरू हेऱ्यौँ, इथरनेट ल्यान, इथरनेट वान अनि सिरियल वान। सिरियल पोर्टबाट हामीले अर्को कम्पनीसँग जोड्यौँ, आइएसपीसँग जोड्यौँ भने हामीले त्यसलाई सिरियल वान भन्छौँ। इथरनेट ल्यान भनेको त अब इथरनेट पोर्ट भइहाल्यो है। त्यो हाम्रो इथरनेट ल्यान भनेको त यही फास्ट इथरनेट, इथरनेट, गिगाबिटहरू सबै इथरनेट ल्यानमा पर्छ। र इथरनेट वान भनेको चाहिँ यही ल्यानको पोर्टबाट आइएसपीमा पनि त जोड्न सकिन्छ नि, फाइबर कन्भर्टरहरू लगाएर होइन। सकिन्छ सकिँदैन? सकिन्छ हो। त्यो तरिकाको कतिमा फाइबर पोर्ट नै हुन्छ, एसएपी पोर्ट डाइरेक्टली स्विचहरूमा छ, लामो यतापट्टिको लामो पोर्ट हुन्छ, यहाँ राउटरमा छैन, अहिले नयाँ राउटरहरूमा चाहिँ आएको छ। र इथरनेट ल्यान भनेको त यही फास्ट इथरनेटहरू भयो। यसैलाई युज गरेर हामीले वाइड एरिया नेटवर्कमा जोड्यौँ, आइएसपीसँग जोड्यौँ भने त्यही यो ल्यानको पोर्टलाई पनि हामीले वाइन पोर्ट भन्नुपर्छ। किनभने त्यही ल्यान हामीले गएर पिसीमा जोड्यौँ भने ल्यान भयो, स्विचमा जोड्यौँ भने ल्यान भयो है, इथरनेट पोर्टहरू होइन। र यही पोर्टबाट लगेर त्यो आइएसपीमा जोड्यौँ, आइएसपीको जुन फाइबरको कन्भर्टर हुन्छ नि होइन, ओएनयु डिभाइसमा लगेर जोड्यौँ भने यही पोर्ट फेरि वान भनेर बुझ्नुपर्छ होइन। ठिक छ नि। जस्तै हाम्रो ठुलो रुममा एउटा ढोका छ, बाहिर जाने भयो भने त्यो अब हामी गेटवे भन्छौँ नि, भित्र अर्को सब रुममा छिर्ने भयो भने त त्यो हाम्रो इन्टरनल नेटवर्क भयो नि त होइन, त्यस्तै टाइपले है। अनि यहाँ सिस्को बुकमा पनि त्यसरी दिएको छ, इथरनेट ल्यान भनेको यही हो। अब यो चाहिँ नर्मली इथरनेट ल्यान भन्नाले एउटा राउटरको जुन ल्यान पोर्ट छ त्यो गएर स्विचहरूमा जोडिन्छ या त सिधै पिसीमा जोडिन्छ। एउटै पिसीमा त राउटर किनेर कसले जोड्छ र होइन। Router use to connect different network भन्नुको मतलब राउटरले यतापट्टि वानलाई पनि जोड्छ र यता ल्यानलाई पनि जोड्छ। यहाँ चाहिँ स्विच हुन्छ होइन। ल, अनि यहाँबाट पिसीहरू हुन्छन्, अझै धेरै चाहियो भने अर्को स्विच लगाएर हामीले यसरी इन्क्रिमेन्ट गर्दै जान्छौँ नम्बर अफ स्विचेसहरू है। यो तपाईँको गिगाबिट भयो भने, फास्ट इथरनेट भए पनि, इथरनेट भए पनि है, कुनै पनि पोर्ट भए पनि यो ल्यानको पोर्ट भयो, किनभने यहाँ केमा जोडिरहेछ त, ल्यानमा जोडिएको छ, स्विचमा जोडिएको छ। र यही अर्को इथरनेट पोर्ट छ अथवा गिगाबिट पोर्ट छ, फास्ट इथरनेट पोर्ट छ, यो चाहिँ गएर हाम्रो फाइबर अप्टिकको डिभाइस है, फाइबर टु कपर, यहाँ त कपर हो नि त, हाम्रो कपरको केबल भन्ने त यही हो। हामीले जुन इन्टरनेट केबलहरू बनायौँ नि, यो त कपरको केबल हो कि होइन, युटिपी एसटिपी भन्छौँ नि होइन, हो यो unshielded twisted pair cable हो। यो कपरको कनेक्टिभिटी दिन्छ ब्याक यतापट्टि एउटा इन्डमा, अर्को इन्डमा के हुन्छ, फाइबर हुन्छ, हुन्छ कि हुँदैन? यो डिभाइसले कन्भर्ट गर्छ फाइबर टु कपर भन्नाले। अब यो कपरको वायर यहाँ आएर हाम्रो फास्ट इथरनेट, इथरनेट अथवा गिगाबिट कुनै पनि स्ट्यान्डर्डको पोर्टमा जोडिन सक्छ। भन्नाले यतापट्टि त्यही ल्यान पोर्ट अनि यतापट्टि त्यही इथरनेटको पोर्ट होइन, यतापट्टि त्यही तपाईँको जुन पोर्ट छ केबलवाला पोर्ट हो, त्यो ल्यानको लागि कनेक्टेड भइरहेको छ, यतापट्टि वाइनको लागि भइरहेको छ होइन। र बुझ्यो नि, सिनारियो यस्तो पनि आउन सक्छ। र अब अर्को कुरा भनेको यहाँ एउटा पोर्ट अलग पोर्ट हुनसक्छ, त्यसलाई हामी के भन्छौँ, सिरियल भन्छ। सिरियल नर्मली वाइनको लागि हुन्छ, वाइड एरिया नेटवर्कको लागि। यो चाहिँ लङ डिस्टेन्सको लागि हुन्छ, अर्को राउटरमा जोडिन्छ यसरी। सिरियलको यस्तो हुन्छ सिम्बल, यसो गरेर यस्तो गरेर गर्छ है। सिरियल चाहिँ लङ डिस्टेन्सको लागि हुन्छ। अब त्यत्तिकै यो पोर्टदेखि सिरियलको केबल निक्लिन्छ, सिरियल पोर्टदेखि यहाँबाट पनि निक्लिन्छ। अब सिरियल केबल नै यहीँसम्म पुरै सिरियल केबल हुनुपर्छ भन्ने छैन, यहाँ पनि बिचमा डिभाइसहरू हुन्छ, बिचमा त टेलिकमहरू हुन्छ नि त। टेलिकम हुन्छ कि हुँदैन? टेलिकममा अब त्यो सिरियलकै केबल नै टेलिकमले दिन्छ भन्ने पनि त नहुन सक्छ, हो कि होइन? जस्तै हाम्रोमा यो कपरको यहाँ चाहिँ हाम्रो ल्यान पोर्ट छ, तर अब ल्यान पोर्ट आइएसपीले ल्यान पोर्टसम्मै ल्याएर यस्तो तपाईँको क्याट 5 नै जोडिदिन्छ भन्ने त छैन। फाइबरबाट ल्याएर कन्भर्टरमा राखेर कन्भर्टरबाट अनि हाम्रो ल्यान पोर्टमा आउन सक्छ, सक्छ सक्दैन? त्यस्तै सिरियलमा पनि अरू नै हुनसक्छ के, सिरियलमा पनि अरू नै डिभाइसहरू हुनसक्छ बिचमा, सिएसयु डिएसयु भनेर भन्छौँ, त्यस्तो डिभाइसहरू राखेको हुन्छ। कसरी यहाँ ल कति ढिलो काम। ल जेनेरिक इन्टरप्राइज नेटवर्क डायग्राम भन्छ भन्नाले पुरानो तरिकाको इन्टरप्राइजहरू, ठुल्ठुलो कम्पनीहरू होइन, जेनेरिक भनेको ओल्ड टाइपको होइन। इन्टरप्राइज डायग्राममा यस्तो हुन्छ, सेन्ट्रल साइट ब्रान्च अफिस भनेर भन्दैछ। यो हेड अफिसको पार्ट भयो यति, यो ब्रान्च अफिसको भयो हो। अब लिज लाइन लिएको रहेछ यहाँ, लिज लाइन लिएको छ। लिज लाइन कसले दियो त यहाँ? आइएसपी या टेलिकमले दियो, अथवा यसलाई हामी के पनि भन्छौँ, टेलको पनि भन्छौँ हो। भनेको टेलिकम सर्भिस प्रोभाइडरलाई टेलको पनि भनेर बुझ्ने चलन छ है। अब यहाँ बिचमा कुनै छ यसको पनि आफ्नो लिज लाइन, अब केही क्लाउडहरू छ, आइएसपी धेरैवटा हुनसक्छ होइन। धेरैवटा आइएसपीले मिलेर एउटा आइएसपीले एक ठाउँमा लिज लाइन दियो, अर्को आइएसपीले अर्को ठाउँमा लिज लाइन दिन सक्छ हेड अफिसलाई होइन। एक ठाउँमा जस्तै विराटनगरमा एउटा आइएसपीको ब्रान्चले लिज लाइन दियो, काठमाडौँमा अर्को ब्रान्चले दियो, हो कि होइन? लिज लाइन प्रोभाइड गर्ने एउटै आइएसपी पनि हुनसक्छ, डिफ्रेन्ट आइएसपी पनि हुनसक्छ, तर पैसामा पोलिसीको कुराहरू, बिजनेस मिसनहरू होइन, त्यस्तो कुराहरू नमिलेर एउटै आइएसपीले दिन खोज्छ क्या प्रायः। एक ठाउँमा एनटिसीबाट लिज लियो भने अर्को ठाउँमा एनटिसीबाटै लिनुपर्ने छ, नर्मली त्यस्तो खालको छ। किन भन्दा उनीहरूको मिल्दैन होइन, उनीहरूले इन्टरनल्ली टेक्निकल्ली म्यानेज गर्न नसक्ला, अथवा उनीहरूको पोलिसीहरू कुरा त त्यहीँ गएर इन्ड हुन्छ, केही कुराले म्यानेज नभएर त्यसरी एउटै आइएसपीले दिन्छ क्या। जस्तै सुबिसुबाट एक ठाउँमा लिज लिनुभयो भने काठमाडौँमा विराटनगरमा पनि सुबिसुबाटै लिनुपर्छ, इम्पोसिबल चाहिँ होइन, अर्कोबाट पनि लिन सकिन्छ, तर धेरै उनीहरूको कठिनाइहरू हुन सक्छ आफ्नो इन्डमा, बुझ्नुभयो नि? यसरी यहाँ त सिधै तार देखाएको छ, तर बिचमा आइएसपीको अफिसहरू धेरैवटा आउन सक्छ, कुरा बुझ्यौ नि? तपाईँलाई भनेर यहाँदेखि फाइबर बिछाएर सिधै विराटनगर त पुऱ्याउँदैन हेर्नु, आइएसपी हुन्छ उनीहरूको ब्याकबोनमा जान्छ, ब्याकबोन टु अर्को ब्याकबोनमा जान्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट उनीहरूको कोर नेटवर्कमा कनेक्ट गर्ने त हो, हो कि होइन? तर लिज लाइन भनेको त्यस्तो सर्किट हो, त्यस्तो कनेक्टिभिटी हो, तपाईँले एउटा अफिसमा लिज लाइन लिनुभयो भने अर्को अफिसमा पनि लिज लाइन लिनुभयो भने त्यो तपाईँले लिएको वायरको स्पिड, बुझ्नुभयो नि, तपाईँले लिएको वायरको स्पिड कसैले लिन पाउँदैन, त्यो डेडिकेटेड हुन्छ, तपाईँको लागि अथराइज हुन्छ। जस्तै घरै किनेर 7 वर्षको लागि चलाउँदैन, त्यो घरमा अरू बस्न आउँछ त फेरि मैले तँलाई घर बेचेको मलाई पनि बस्न दियो भन्न मिल्छ? त्यहाँ एग्रिमेन्ट गरिसकेको हुन्छ त, मिल्दै मिल्दैन, उसको हो नि त त्यो प्राइभेट सर्किट, प्राइभेट घर हो नि। त्यस्तै लिज लाइन पनि तपाईँको आफ्नो प्राइभेट सर्किट हो। किन रिजन किन भन्दा तपाईँको जस्तै विराटनगरमा एउटा ब्याङ्क छ, काठमाडौँमा एउटा ब्याङ्क छ, काठमाडौँको हेड अफिस छ, विराटनगरको साइड अफिस छ। अब लिज लाइन लिएपछि त्यो ब्याङ्कको एटिएममा हरेक स्वाप भएको, त्यहाँ ट्रान्जेक्सनहरू भएको त्यो स्पेसल वायरबाट आउँछ या वायरलेसबाट आउँछ, मिडिया जे पनि हुनसक्छ, थाहा छ नि, फाइबर हुनसक्छ, कन्भर्ट गरेर उसले कपरमा ल्याउन सक्छ होइन, अथवा वायरलेस टु वायरलेस गर्दै ल्याउन सक्छ, हो कि होइन? बिचमा पुरै फाइबर होला, सर्टेन एरिया वायरलेसमा कन्भर्ट गर्न सक्छ, सक्छ कि सक्दैन? हो, त्यसरी डिस्ट्रिब्युट गर्दै आएको हुनसक्छ। अब लिज लाइनको एक्सेस गर्ने चाहिँ मेथड के के हुनसक्छ भन्दा यस्तो सिरियल, हाम्रो जुन सिरियल केबल भन्छौँ नि, त्यहाँ तपाईँले प्याकेटेसनमा युज गर्नुभयो, त्यस्तै यहाँ चाहिँ मेरोमा सिरियलको पोर्ट छ, तर सिरियलको खास इन्टरफेस हालेको छैन कि, त्यही भएर हाम्रो चाहिँ कुनै एक दुईवटामा खाली छ अनि अरूमा चाहिँ यो लगाएको छ। मोड्युल छ नि खाली, त्यहाँ स्लटमा टाइट छ कि, त्यहाँभित्र केही पनि छैन मोड्युलहरू, इथरनेट नै छ प्रायमा है। तपाईँले चाहिँ प्याकेटेसनमा 1T 2T भनेर देख्नुभयो होला होइन, WIC भनेर देख्नुभयो होला है, वाइन इन्टरफेस कार्ड होइन, वाइन भन्ने थाहा छ नि, वाइड एरिया नेटवर्क, वाइनमा जोड्ने इन्टरफेस कार्ड, ल्यानको इन्टरफेस कार्ड भन्ने जस्तो होइन, ल्यानमा निक कार्ड भन्छ नि ल्यानकोलाई, नेटवर्क इन्टरफेस कार्ड है। त्यस्तै WIC 1 WIC 2 भनेर देख्नुभयो होला, अथवा सर्टकटमा 2T 1T भनेर देख्नुभयो है। 4T भनेको चारवटा सिरियल, 2T भनेको दुईवटा सिरियल होइन। अब लिज लाइनमा चाहिँ यो केबल चाहिँ सिरियल केबल पनि हुनसक्छ, फाइबर पनि हुनसक्छ, वायरलेस पनि हुनसक्छ, या टिभीको कोएक्सियल केबल पनि हुनसक्छ। तर जे नै भए पनि उसले पाएको इन्टरनेटको स्पिड 10 Mbps भनेपछि 10 नै हुनुपर्छ, 9 पोइन्ट समथिङले हुँदैन। 10 भनेपछि डेडिकेटेड उसको लागि 10 नै चाहिन्छ। भन्नाले लिज लाइन लिएपछि पैसा कति पर्दो रहेछ त? 1 Mbps को लिज लाइन लिनको लागि अरू 100वटा कस्टमरले जति पैसा तिर्छ त्योभन्दा बढी तिर्छ लिज लाइनले भनेपछि, बुझ्यौ नि? त्यस्तो हुन्छ डेडिकेटेड। यसको मतलब काहीँ डाउन भयो, हाम्रो मेन्टेनेन्स हुँदैछ, त्यस्तो केही हुँदैन। 99.9% अप टाइम हुनुपर्छ। वर्षको 5 मिनटभन्दा बढी डिस्कनेक्ट हुनु हुँदैन। नर्मल नेटमा पनि लिजको त कुरै छोड्दैन है। अब कता के चलिरहेछ आफै बुझ्छौ तिमीहरूले होइन, स्ट्यान्डर्डहरू के छ। इभन ब्याङ्कको नेटवर्क त हुँदैन आफ्नो, लिज लाइन लिकन बनाएको नेटवर्क त हुँदैन। हामी ब्याङ्कमा जान्छौँ प्रायः सर्भर डाउन नै हुन्छ र इम्प्लोइहरूको हातमा मोबाइल, फेसबुक त मजाले, युट्युब अलिक ठुलो बज्छ है, बज्ने कुरा कहाँ अब त्यहाँ डिस्टर्ब हुन्छ भन्नु, म अब फेसबुक चाहिँ चलिरहेको हुन्छ होइन, डाउन हुन्छ कि हुँदैन म्याक्सिमम् टाइम। यसको मतलब आइएसपीले दिने सर्भिस मात्रै हाम्रो त्यति डेडिकेटेड हुनुपर्छ, up time maximum up time हुनुपर्छ भन्नु खोजे होइन। हाम्रो कम्पनीभित्रको इन्टरप्राइज नेटवर्क पनि राम्रो हुनुपर्छ। आइएसपीले त दियो अरे ल सपोज, सधैँ त भूकम्प आउँदैन हेर, सधैँ बाटो डोजरले भत्काइदिँदैन, सधैँ पोलहरू लड्दैनन् होइन, फाइबर अप्टिक त त्यस्तो डिस्टर्बेन्स त खासै आउँदैन नि त होइन। र त्यो लिज लाइनलाई चाहिँ स्पेसल्ली दिएको हुन्छ, त्यसलाई छेडखानी गर्दै गर्दैन। त्यसलाई चलाउनु पऱ्यो भने कम्पनीसँग फोन गरेर अथोरिटी लिएर तपाईँको के नेटवर्कको कस्तो छ त टाइमिङहरू, अनि तपाईँको नेटवर्कको टाइमिङहरू के छ, काम गर्ने अफिसको सेड्युल के छ होइन, अफ आवरमा हामीले चाहिँ यस्तो मेन्टेनेन्स गर्छौँ भनेर बकाइदा अथोरिटी लिएर हामीले चाहिँ लिज लाइनहरूलाई मेन्टेन गर्छौँ है। त्यस्तो खालको हुन्छ, किनभने लिज लाइनमा पैसा पनि धेरै लिएको हुन्छ नि त, स्पेसल हो नि त। हो, लिज लाइनमा आएको वायर तपाईँले घरमा अहिले चलाएको इन्टरनेट जस्तै होला, केही फरक पर्दैन, त्यहाँ लिज लाइन भएर ट्याग हाने हुँदैन। तर तपाईँको सर्भिस चाहिँ के हो त? डेडिकेटेड हो। कुरा बुझ्नुभयो नि, डेडिकेटेड हो। त्यो स्पिड कसैले पाउँदैन भनेर त्यो वायर लगेर कसैले जोड्नेवाला छैन। आइएसपीमा जान्छ, उनीहरूको राउटरमै जान्छ, जोडिन्छ, तर त्यो वायर कसैलाई डिस्ट्रिब्युट गर्छ त? सेयरिङ हुन्छ त? त्यो हुँदैन। त्यो सेयरिङ नै नहुने कनेक्सनलाई डेडिकेटेड कनेक्सन भन्छ। अझै टेक्निकल्ली कर्पोरेट ल्याङ्ग्वेजमा त्यसलाई चाहिँ लिज लाइन भनेर भनिन्छ। लिज लाइनमा यसरी लिज लाइन छ, यहाँ देखाउन त हेर्नु लजिकल्ली सिधै लिज लाइन जोडिदिएको छ। हेर्नु न, एउटा कम्पनी छ, अर्को कम्पनी छ, हो। यो सेन्ट्रल भयो, सेन्ट्रल राउटर, सेन्ट्रल साइडको ब्रान्च अफिसको भयो होइन, हेड अफिस र ब्रान्च अफिस भनेको। यहाँ सिधै लिज लाइन देखायो, यहाँ त आइएसपीहरू छ नि त, छ कि छैन? आइएसपी छ। जस्तै एनटिसीले दियो भने एउटा एनटिसीको एउटा ठाउँबाट यहाँ आयो, अर्को ठाउँबाट यता आयो। अब यहाँ हेर्नु के छ, कति ठाउँमा चाहिँ यो एक्सटर्नल सिएसयु डिएसयु भनेर एउटा डिभाइस हुन्छ कि है। यसले चाहिँ अब यताबाट आएको कस्तो खालको कनेक्टिभिटी आइरहेछ, अब सिधै राउटरमा जोड्न नमिल्ने छ कि होइन। अब यहाँदेखि सिधै सिरियल केबल लगाएर यसरी ल्याउन मिल्दैन कि, बिचमा आइएसपीले टेलिकमले कस्तो खालको केबल युज गरेको छ, त्यो केबल हाम्रो राउटरमा सिधै ल्याएर जोड्न मिल्छ। फाइबर ल्याएर तपाईँको घरमा सिधै हरेक सो डिभाइसमा सपोर्ट गर्छ त? गर्दैन। नगरेपछि के चाहियो? कन्भर्ट चाहियो नि, बिचमा एउटा मिडिएटर डिभाइस चाहिएन। त्यस्तै खालको यस्तो डिभाइसहरू सिएसयु डिभाइसहरू आउन सक्छ है। र राउटरलाई पनि राउटरभित्रै पनि सिएसयु डिएसयुको फेसिलिटीहरू हुन्छ, तर पोर्टहरू कति ठाउँमा मिल्दैन नि त। पोर्टहरू नमिल्ने, कनेक्टिभिटी नमिल्ने हुनाले एक्सटर्नल डिभाइसहरू पनि लाइन्छ, राउटरमा पनि सिधै कनेक्ट गरिन्छ। ए यहाँबाट स्विचमा आयो, अनि भिओआइपी फोन सेट भयो, यता स्विचमा आयो, यता सर्भरहरू पिसीहरूमा आयो। अनसिल्डेड ट्विस्टेड पेयर केबल है, सिल्डेड महँगो छ होइन, अनसिल्डेड नै प्रायः लगाउँछ। अब सिल्डेड चाहिँ आउटडोर केबलिङहरूमा होइन, अलि हिटहरू हुने ठाउँमा इन्डस्ट्रीमा चाहिँ सिल्डेड एसटिपी लगाउँछ, सिल्डेड ट्विस्टेड पेयर केबल। अब यही त हो, टिपी नै हो होइन, ट्विस्टेड पेयर केबल नै हो। यो चाहिँ अनसिल्डेड हो, यसमा मेटल सिल्ड हुन्छ त? हुँदैन, नर्मल सिल्ड हुन्छ। यसलाई युटिपी भन्छौँ, अर्कोलाई चाहिँ एसटिपी भनेर भन्छौँ है।
एसटिपी लाइन गर्ने चाहिँ त्यही क्ल्याम्पिङ नै हो, त्यही तरिका।
त्यही हो, सेम हो, तार स्ट्रङ हुन्छ अनि नोइज इन्टरफेरेन्सको चान्सहरू एकदमै कम हुन्छ त्यसमा। स्ट्रङ बाहिर अब तपाईँको जस्तै छेउमा मोटर छ, यता पनि मोटर छ, यता पनि मोटर छ होइन। हाइड्रो इलेक्ट्रिसिटीको कुराहरू छ, अब त्यहाँ चाहियो केही, अब सेन्सरहरू राख्नु पऱ्यो, त्यहाँ वायर लानु पऱ्यो होइन, त्यस्तो कुराहरू केही गर्नु पऱ्यो भने त अब वायरै लाँदा सजिलो हुन्छ नि त वायरलेस भन्दा पनि होइन। मोटरको छेउमा त इलेक्ट्रोम्याग्नेटिक त्यो उयोहरू फोर्सहरू जेनेरेट भइरहेको हुन्छ नि त, त्यस्तो ठाउँमा वायर लिएर जाँदा यो यसलाई त डिस्टर्ब गरिदिइहाल्छ नि, यो त यसमा खासै त्यस्तो प्रोटेक्सन छैन नि त। यो त बेसिक प्लास्टिकको नर्मल कोटेसन मात्रै छ नि त, यो प्लास्टिकको ज्याकेट छ, तर त्यसमा चाहिँ मेटल ज्याकेट हुन्छ कि त्यहाँ बाहिरको त्यो मोटरको छेउमा त कोइलको छेउमा त यो लगायो भने त यसले पनि त इलेक्ट्रिसिटी गेन गर्न सक्छ कि सक्दैन भनेपछि यो डिस्टर्ब भएको भएन यसको स्पिडमा हो।
नर्मल
त्यस्तो नहोस् भनेर एसटिपी युज गरिन्छ त्यस्तो ठाउँमा चाहिँ है। र कति फ्लोरोसेन्ट लाइटहरूमा होइन, त्यो अहिले त अब सबै लेटेस्ट छ, त्यस्तो खालको प्रब्लम छैन। पुरानो पुरानो त्यस्तो लाइटहरूमा अनि कोइलहरू भएको ठाउँहरूमा होइन, पुरानो चाहिँ ब्लुटुथ डिभाइसको नजिकै, यस्तो अरू अरू डिभाइसहरूको नजिक चाहिँ जहाँ कोइल सोइलहरू हुन्छ नि त्यस्तो ठाउँमा इन्डस्ट्रीको केसमा चाहिँ एसटिपी धेरै युज गरिन्छ। नर्मल त अब हामीले एसटिपी किन्ने पैसाले त कति आउँछ, क्वालिटी भयो नि त त्यो। त्यसमा बाहेक
सर्भरहरू भएको ठाउँमा चाहिँ एसटिपी युज हुन्छ है।
सर्भर भएको ठाउँमा नि युटिपी नै हुन्छ, तर सर्भरसम्म आउने वायर कहीँ मोटरको नजिक छ, कोइलहरूको नजिक छ है, त्यस्तो खालको डिभाइसको नजिक छ भने चाहिँ जुन डिभाइसले इन्टरफरेन्सहरू होइन इलेक्ट्रोम्याग्नेटिक फोर्सहरू जेनेरेट गर्छ भने त्यस्तो ठाउँको त्यस्तो बाटो भएर आउने केबलहरू चाहिँ हाम्रो एसटिपी युज गरिन्छ। गर्न त यो पनि गर्न सकिन्छ, तर धेरै नोइजहरूले डिस्टर्ब गर्छ, यसको डाटाहरू लस हुनसक्छ भनेर भने हो। प्राय यही सिएसयु डिएसयुको फुल फर्म लेख, channel service unit, data service unit. CSU DSU चाहिँ राउटरको सिरियल पोर्टमै पनि हुन्छ, राउटरको सिरियल पोर्टमा पनि सिएसयु डिएसयु हुन्छ है, र नहुन पनि सक्छ। अब यतापट्टि यहीँ देखाएको छ यो सिरियल पोर्ट, यो सिरियल हो, यहाँ सिरियल पोर्ट हो भने यहीँ सिएसयु डिएसयु हुन्छ भित्रै। यदि सिएसयु डिएसयु छैन भने एक्सटर्नली राख्नुपर्छ। सिरियल पोर्टमा चाहिँ त्यहीँ हुन्छ सिएसयु डिएसयु। सिरियल पोर्ट नभएको राउटरमा पनि त हुनसक्छ नि। अब मेरोमा सिरियल पोर्ट छैन, अब मैले के गर्ने, सिएसयु डिएसयु अलग्गै एउटा डिभाइस ल्याएर राख्ने, आइएसपी टेलिकमबाट आएको वायर त्यहाँ लगाउने, त्यहाँबाट त्यो सिएसयु डिएसयु डिभाइसबाट मेरो राउटरमा आउँछ इथरनेटमा। यसबाट आउने पोर्ट चाहिँ सपोज ल ल्यान पोर्टमा यहाँ जोडिएको छ, ल यहाँबाट इथरनेट आयो यहाँ जोडियो है, यहाँ क्याट 5 क्याट 6 केबलहरू जोडिरहेको छ। यहाँदेखि यता चाहिँ सिरियल लिङ्कहरू जोडिरहेको छ, सिरियल लगाएर सिधै राउटरमा लगाइदियो। अब राउटरको यहाँ सिरियल पोर्ट नै छैन भने यहाँ पनि सिएसयु डिएसयु लगाएर सिरियल बनाएर दिनुपर्थ्यो, त्यो पोर्ट नै मिल्दैन त।
हाम्रो घरतिर युज गर्ने
अब तपाईँको हार्ड डिस्क टाइप सीवाला छ, तपाईँकोमा टाइप सी पोर्टै छैन भने के गर्ने, हेरेर बस्ने, कन्भर्टर चाहिँदैन, त्यस्तो त हो नि। त्यो पोर्ट मिल्ने खालको त्यो इन्टरफेस मिलेन भने बिचमा कन्भर्टरहरू चाहिन्छ नि त है। जस्तै हाम्रो घरको राउटरमा सिधै फाइबर लगाउने नहुन सक्छ नि त, त्यहाँ बिचमा कन्भर्टर डिभाइसहरू राखेको हुन्छ, त्यस्तै हो कि यो पनि इन्ड पोइन्टमा राख्नु पऱ्यो, दुईपट्टिकै साइडमा राख्नु पऱ्यो।
बिचमा कालो भाँडो
अब कुनैमा सिधै वायर कनेक्ट हुन्छ, भएन भने कनेक्ट गर्न मिल्ने खालको त्यस्तो राख्नु पऱ्यो।
सिएसयु डिएसयु र स्प्लिटर भनेको उस्तै उस्तै होइन?
अब स्प्लिटर चाहिँ प्रायः फाइबरहरूमा भनिन्छ होइन, फाइबर अप्टिकको स्प्लिटर भनिन्छ।
हजुर,
माथिबाट केबलहरू आउँछ, त्यसलाई डिस्ट्रिब्युट गरिन्छ कि अलग अलग कस्टमर र अलग अलग फ्रिक्वेन्सीहरू सेपरेट गरेर पठाइन्छ है। अब मिडिया कन्भर्टर जस्तै भनौँ न है, त्यहाँ चाहिँ अब हाम्रो राउटरमा मिल्ने खालको पोर्ट दिन्छ क्या, त्यसले राउटरमा जोड्न मिल्ने खालको पोर्ट दिन्छ। अब सिधै ल्याएर जोड्दाखेरि पोर्टै मिलेन भने त्यसको इन्टरफेस नै मिलेन भने त काम हुँदैन। अब मेरो एउटा एकपट्टिको अफिसमा सिरियल पोर्ट छ, लगेर सिधै जोडिदियो सिरियल केबल भयो, अर्कोपट्टि मेरो सिरियल पोर्टै छैन,
सिएसयु
सिएसयु डिएसयु लगायो, सिरियल निकाल्यो लगाइदियो त्यसमा होइन, अथवा ल्यानमा लगाइदियो सिएसयु डिएसयुबाट होइन। हो त्यस्तो कि यहाँ भनेको छ नि त है, सिधै जोड्न पनि मिलाएको छ। अब त्यो पोर्ट मिल्यो नि त त्यहाँ इन्टरफेसहरू भयो भन्नाले आइएसपीबाट ल्याएको सर्भिस तपाईँको घरको राउटरमा अथवा अफिसको राउटरमा मिल्छ नै भन्ने छैन, बिचमा कुनै पनि कन्भर्टरहरू लगाएर तपाईँले म्यानेज गर्न सक्नुहुन्छ है। र अर्को इन्टिग्रेटेड सर्भिस राउटर आइएसआर भनेर भन्छ है, सिस्को राउटरहरू इन्टिग्रेटेड सर्भिस राउटर आइएसआर, यति किवर्ड चाहिँ टिप्नु होला। अब आइएसआर इन्टिग्रेटेड सर्भिस राउटर हेर्नु न, हेर्ने बित्तिकै बुझिन्छ नि, धेरै सर्भिसहरू छ क्या त्यहाँ। यसमा वायरलेसको मोड्युल हाल्न मिल्ला होइन, भिओआइपीको मोड्युल होइन, कार्डहरू वायरलेसको कार्ड हालौँला, म सिरियल कार्ड हालौँला, ल्यानको कार्ड एक्स्ट्रा थपौँला होइन, त्यो कुराहरू सपोर्ट गर्छ क्या यसमा। यो चाहिँ integrated service router ISR router भनेको अलिकति अब महँगै राउटरहरू हो, इन्टरप्राइजको लागि बनाएको हो कि पुरै। यो कामै गरेन कि
कामै गरेको
त्यो यो नै होइन नि, केबलै यो होइन, यो सर्फेस 6को अर्को कहाँ छ त सोधौँ न अमितालाई,
अर्को पछाडि ठिक हो सर। मैले चेन्ज गरेँ भन्ने हो। के हो सर?
सोधौँ गइ नि गयो, किन फाल्दैछ यसले? अर्को वायर यो।
यो
ल अब कतिपय कम्पनीहरूमा चाहिँ के हुन्छ भने भोइस ओभर आइपीको सर्भिस चाहिन्छ, भोइस ओभर आइपीको सर्भिस चाहिन्छ, सेक्युरिटीको सर्भिसहरू चाहिन्छ होइन।
त्यहीबाट
अनि अब कति ठाउँमा वाइफाई एक्सेसहरू चाहिन सक्छ, राउटरमा यो राउटरले वाइफाई सपोर्ट गर्दैन, वाइफाई कार्ड सपोर्ट गर्दैन, वाइफाईको मोड्युल होइन, वायरलेस मोड्युल सपोर्ट गर्दैन, नयाँ किन्नुपर्छ भन्ने त्यस्तो धेरै कुराहरू आउन सक्छ क्या। जस्तै अब घरमा त सो डिभाइस छ, सबै इन्टिग्रेटेड छ होइन, एभ्रिथिङ इन्टिग्रेटेड पाउँछौँ हामी, वायरलेस पनि पाउँछौँ होइन, सबै कुरा केबलको कनेक्टिभिटीहरू पनि पाउँछौँ, त्यहाँ अन गर्नुपर्छ हो र। ल किन यस्तो गर्यो नि अब होम डिभाइसहरूमा चाहिँ प्रायः अब यस्तै वायरलेसहरू सबै कुराहरू हुन्छ नि त अलरेडी, त्यो इन्टिग्रेटेड हुन्छ। तर अब सिस्को राउटरमा सबै राउटरले सपोर्ट नगर्न सक्छ, त्यही भएर अब इन्टरप्राइजमा चाहिँ सबै कुराहरू सबै सर्भिसहरू एउटै राउटरमा पाइयोस् भनेर चाहिँ यो आइएसआर राउटर चाहिँ युज गर्ने चलन छ। र यसमा नर्मल्ली दुईवटा स्लट हुन्छ खाली हैन, यहाँ पनि जस्तै राउटरहरूमा छ नि खाली स्लटहरू छ, हो त्यहाँ हामीले मोड्युल हाल्न सक्छौँ, वायरलेसको मोड्युल हाल्न सक्छौँ, या टुटी छ नि त्यहाँ, हो त्यो टुटीको मोड्युल हाल्नु भएको छ, WIC भन्छ नि हैन, wide area network interface card, WIC को मोड्युल, त्यो टुटी हामीले 1T हाल्न सक्छौँ। 1T भनेको एउटा सिरियल, 2T भनेको दुईवटा सिरियल। इथरनेटको पोर्टहरू हाल्न सक्छौँ हैन, हो त्यस्तो पनि गर्न सकिन्छ। आज के इलेक्ट्रिसिटीले जिस्काएकै हो त?
पखालेर
ए हाल्दैन त्यति,
त्यत्तिकै।
बाई डिफल्टै हो है। ल अब आउँछ है, हेर ठिक छ, thank you. 2 port serial. अब एनआइएम भनेको नेटवर्क इन्टरफेस मोड्युल हो क्या। मोड्युल भनेको त खालि त्यो कार्ड त हो नि, के हो र होइन, नेटवर्कसँग इन्टरफेस गराउने। एनआइएम भनेको त जस्ट नेटवर्क इन्टरफेस मोड्युल भनेर भन्नु खोजेको हो। दुईवटा पोर्ट छ, एउटा सिरियल छ, यहाँ एउटा छ, देखिँदैछ? यहाँ दुईवटा सिरियल रहेछ ल, एनआइएम भनेर लेखेको छ यहाँ। यो लगेर है, यो स्क्रु खोलेर सट्ट लगाइदिने अनि स्क्रु लगाइदिने है। यसरी मोड्युल चाहिँ हामीले हाल्न सक्छौँ। र अर्को यहाँ छ हाम्रो पोर्टहरू छ, गिग 0 छ, 0/0, 0/1। AUX भने चाहिँ अक्जिलरी पोर्ट भयो चाहिँ अब टेलिफोन कनेक्टिभिटीबाट ल्यान्डलाइनबाट जोड्नको लागि होइन। र यहाँ चाहिँ अर्को के छ, एसएफपी पोर्ट छ। ए भनेको फाइबरको लामो हुन्छ पोर्ट, यति लामो भ्वाङै देखिन्छ, लामै भ्वाङ। त्यहाँ एउटा कनेक्टर जस्तो पाइन्छ अनि ल्याएर फाइबरको सिधै जोड्ने हो, सिधा फाइबर अप्टिक होइन। त्यसमा सो आइपी इन्टरफेस ब्रिफ गर्ने देखाइहाल्छ त्यो पोर्टहरू सबै, घन्टाको आइपीहरू हाल्ने होइन, आइपी साइपी हाल्ने, म्यानेज गर्ने। डिसी पावर पनि दिएको छ, 4321 सिस्को, यो चाहिँ सिस्को इन्टिग्रेटेड सर्भिस राउटर ISR लेख्दा हुन्छ। फोर्थ हजुर
इन्टरप्राइजको लागि सर, ठुलो त्यो कम्पनीको लागि होइन?
इन्टरप्राइजको लागि, ठुल्ठुलो कम्पनी इन्टरप्राइजको लागि। यो खोल्ने एउटा वायरलेसको स्लट हालिदिने यहाँ, वायरलेसको मोड्युल यतापट्टि, ल्यानको मोड्युल अथवा
भनेको सबै पैसा खाने। माइक्रोसफ्टको सर्भिस सेन्टरमा कल गर्यो भने अपडेट हाल, प्याच हाल, यताउता ड्रामा त्यस्तै हो। 2-3 घन्टा एक्सेस गर्छ, हालिदिन्छ अपडेट प्याचहरू होइन, अन्तिममा झन् ह्याङ हुन्छ, सक्यो, केही भएको छैन भन्छ। वारेन्टी छ भने हार्डवेयर चेन्ज गरिदिन्छ, वारेन्टी छैन भने तपाईँले नयाँ अब वारेन्टीलाई पे गर्नुहोस् अथवा यस्तै हो तपाईँको भन्छ, छोड्छ, त्यस्तो हुन्छ। यहाँ देख्छौ यहाँ सो डिभाइसहरू युटिपी हाम्रो क्याट 5 क्याट 6 सबै केबलहरू UTP cable, unshielded twisted pair cable, त्यही इन्टरनेटको वायर है, धेरै नसम्झिने, फेरि युटिपी एसटिपी भन्दा तनाव हुन थाल्ला फेरि तिमीहरूलाई। त्यो क्रस स्टेट केबल बनाएको थिएन, त्यही त हो नि है। बाहिर चाहिँ त्यो राम्ररी त्यो मेटलको कभर छ भने एसटिपी भएन भने युटिपी हामीले चलाउने चाहिँ। ए कोएक्सियल केबल आयो, त्यहाँदेखि मिडिया कन्भर्टर लगायो, यतापट्टि टिभीको वायर ल्याएर जोडिदियो, यतापट्टि युटिपी
ल्याएर ल्यान पोर्टमा जोडिदियो। अब फास्ट इथरनेट हो कि इटिएच हो कि गिग हो होइन, गिगाबिटको पोर्ट हो, जे पनि हुनसक्छ होइन। ल यसरी ल्याएर जोडिदियो। अनि राउटरबाट यताबाट स्विचहरू जोड्नुपर्ने, अथवा यहाँ वायरलेस पनि छ है धेरैवटा, यो वायरलेसको सिग्नल है यो। यसरी चाहिँ हाम्रो कनेक्टिभिटी भइरहेको छ। यो त हेऱ्यौँ नि नेपालको सिनारियो हामीले जति पनि। अहिलेको रिसेन्ट आइओएसमा है, आइओएस भर्जनमा कति कति कमान्ड चाहिँ मिनिमम
सपोर्ट गर्नु 5000।
लिस्ट गर्दो रहेछ, रट्ने हो, जति नै आयो भने लाखै आयो भने गरिन्छ, केही छैन। राउटरको कमान्ड लाइनमा कसरी एक्सेस गर्ने भनेर भन्दैछ। एउटा त अब टेलनेट, एउटा त टेलनेट गर्न सक्छौँ, भिटिवाई भन्छ त्यसलाई, टेलनेट अथवा एसएसएच यसरी गर्न सक्छौँ। त्यो पछि सिकाउँछु म टेलनेट र एसएसएच। रिमोट एरियामा बसेर कसरी राउटर स्विच फायरवललाई एक्सेस गर्ने भनेर है। अस्ति एन प्लसमा त हेरिसक्यो नि, त्यो त अब कालीमा, उबन्टुमा, रेड ह्याटमा हामीले टेलनेट इनेबल गरेको थियो, एक्सेस गऱ्यौँ। राउटरमा पनि इनेबल गर्नु पऱ्यो प्रोटोकल, र त्यसमा युजर नेम पासवर्डहरू राख्नु पऱ्यो, अनि मात्रै एक्सेस गर्न सकिन्छ। ल यही हो सबै राउटरको इन्टरफेसको बारेमा भन्दैछ। सो आइपी इन्टरफेस ब्रिफ, इन्टरफेस यसरी हाल्न सकिन्छ हामीले। पहिले त हामीले के गर्नु पर्यो, युजर मोड हुन्छ, त्यहाँदेखि एनेबल गरेर प्रिभिलेज मोडमा जाने, ह्यास आउँछ, अनि त्यस पछाडि कन्फिग टी गरे पनि हुन्छ सर्ट फर्ममा है।
Config T
त्यति गरेपछि interface ethernet 0, ethernet interface fast ethernet something, gigabit, gigabit यसरी, सिरियल यसरी, यस्तो जुनसुकै नम्बर हुन्छ। यो नम्बर रट्ने होइन, जे छ त्यही हाल्ने।
0
कसरी थाहा पाइन्छ त नम्बर यस्तो हुन्छ भनेर?
so
so IP interface brief हो, सर्टकटमा सो आइपी
SSIP IN
हो। ल सो कमान्डहरू जहिले पनि कहाँ चल्छ?
enable
privilege मोडमा हो। कन्फिगभित्र पनि चल्छ, तर अगाडि चला भनेर फोर्सफुली भन्नुपर्छ, डु भनेर भन्नुपर्छ हो।
do SS
Do
SSIP IN
show IP interface BR, त्यसो गर्दा एक्जिट गरिरहनु परेन नि त होइन। हो, यो चाहिँ अलिक एक्सपर्ट कमान्डहरू है, इजी बनाउनको लागि।
त्यति।
कन्फिगभित्रै कुनै पनि सो कमान्ड चलाउनु पर्यो भने अगाडि डु हाल्नुपर्छ, कुरा बुझ्यो? अर्को सो इन्टरफेसेस भन्ने कमान्ड पनि छ, यसले त एकदम डिटेल देखाउँछ धेरै कुरा, यो इजी छ। सो आइपी इन्टरफेस ब्रिफ हेरेर कति सजिलो छ। सो आइपी पनि देखा, इन्टरफेसको ब्रिफ इन्फर्मेसन सबै देखा, अप छ कि डाउन छ, प्रोटोकल के छ, आइपी कन्फिगर भएको छ कि छैन त्यो देखा भनेर भनेको। सबनेट मास्क देखाउँछ त? देखाउँदैन। सबनेट मास्क पनि हेर्नको लागि के गर्नुपर्छ? सो रन गर्नुपर्छ। रन भनेको के हो थाहा छ? ऱ्याममा के छ त्यो कुरा हेर्ने हो कि, रनिङ कन्फिग भनेको त्यो हो। अनि एनबी ऱ्याममा के छ त? पर्मानेन्टली सेभ गर्छौँ नि हामी। एनबी ऱ्याममा के छ भनेर हेर्नको लागि के गर्ने? सो स्टार्ट भनेर भनिन्छ। एनबी ऱ्यामको कुरा हेर्नको लागि के गर्छौँ? सो स्टार्ट। पहिला त यहाँ जानु पऱ्यो नि होइन। सो इन्टरफेस हाल्ने, सो रन, सो रन हो, सो स्टार्ट। रनलाई चाहिँ यहाँ ट्याब हान्यो भने रनिङ कन्फिग भनेर देखाउँछ आफै। सो स्टार्टलाई ट्याब हान्यो भने स्टार्टअप कन्फिग भनेर देखाउँछ, यो रट्नु पर्दैन। तर यो भनेको चाहिँ के हो त? रनिङ भनेको ऱ्याम हेर्ने होइन, ऱ्यामको कन्फिगरेसनहरू।
ऱ्याममा के छ त्यो हेर्ने हो। ल, सो स्टार्ट भनेको
Start of config.
NB ऱ्यामको कन्फिगरेसन। ल ठिक छ। सो इन्टरफेस गर्दा डिटेलमा देखाउँछ। सो आइपी इन्टरफेस ब्रिफ गर्दा थाहा छ नि, आइपी एड्रेस है, इन्टरफेसको नाम, आइपी एड्रेस, त्यहाँदेखि मेथड हैन, ओके छ कि छैन, लास्टमा प्रोटोकल स्टेटस, यस्तो कुराहरू देखाउँछ। यस्तै त हो नि हैन र? अनि यसरी सो इन्टरफेस भनेर डिटेलली पनि हेर्न सकिन्छ इन्टरफेसको बारेमा। Show interface gigabit ethernet 0/ something जे छ हेर्न सक्छौ, त्यहाँभित्रको सबै कुराहरू देखाइदिन्छ यहाँ, एभ्रिथिङ। म्याक एड्रेसहरू देखाउँछ सबै कुराहरू। अनि के के छ त्यसको, फुल डुप्लेक्स, हाफ डुप्लेक्स, कति स्पिडमा काम गर्छ त्यसले हैन, यस्तो कुराहरू देखाउने हो कि खासमा डिटेल। अन्त यो पछि पनि यस्तो कुराहरू म तिमीलाई भन्छु।
भनेको पर्मानेन्ट
मैले भनेको थिएँ नि अप डाउन भनेर हैन, अप डाउन स्टेटसहरू भनेको थिएँ नि सो आइपी इन्टरफेस ब्रिफ गर्दाखेरि त्यहाँभित्रको स्टेटसहरू देखाइरहेको छ यहाँ।
Protocol
Administratively down, protocol status down, त्यो अवस्थामा के बुझ्नुपर्छ? एडमिनिस्ट्रेटिभली अप छ यहाँ हेर्नु, यसले के भन्छ, लाइन स्टेटस अप छ, प्रोटोकल स्टेटस डाउन छ। के के हुँदा त्यस्तो हुन्छ? लाइनको स्टेटस अप छ, प्रोटोकल स्टेटस अप छ। अब त्यो अवस्थालाई कसरी बुझ्ने त्यो कुराहरू देखाइरहेको छ। आज तिमीहरूलाई म यो कुराहरू पनि देखाउँछु है। सो आइपी इन्टरफेस ब्रिफभित्रको सबै कुराहरू देखाउँछु। यसरी हामीले गर्नुपर्छ है। ल, एकजनाले मलाई कपी दिएको
कपी
टेबल छ,
टेबल
भिएलएसएमको एउटा टेबल चाहियो नि।
छ।
पोर्टेबल जस्तो पनि छैन अहिले नयाँ बुक त, त्यति मजै आएको छैन मलाई। कुन हो
उ त्यो पोर्टेबलकै हो त्यो
एउटा? यसको टेबल सबैले बनाएको छ।
सबैले त छैन होला सर, त्योभन्दा अगाडिको चाहिँ 10 वाला
ल, अर्को पुरै टेबलहरू बनाएको भिएलएसएम गरेको कसले छ डिटेलली? ल दिउँ त, यो पनि छ तर अलिक जम्पिङ छ, बुझिन्छ तर जम्पिङ चाहिँ यहाँ मैले डिटेलली लेखिदिनुपर्छ कि। भिएलएसएम भोलि पछि पढौँ भनेर पनि बसिरहेको छ नि त कतिजनाले पर्खेर, उनीहरूको लागि पनि सम्झिनु पऱ्यो मैले। ल अब बनाइन्छ। ल ध्यान दिएर हेर है, यो आज हामी जुन तरिकाले गर्दैछौँ ठ्याक्कै कम्पनीमा नि यस्तै हुन्छ। हाम्रो कम्पनीमा एउटा डिजाइन गर्नुपर्ने छ है। हामीलाई नेटवर्क आइडी के दिएको छ, 10.0.0.0/8 छ बाई डिफल्ट है, यो दिएको छ नेटवर्क आइडी। र हाम्रो रिक्वायरमेन्टहरू होस्ट, भ्यालिड होस्ट रिक्वायरमेन्टमा छ हाम्रो, एउटामा 80 छ, एउटामा 350 छ, अर्कोमा 250 छ।
250
यसको त गरेको होला, 50 छ,
सबैले गरेको 20 छ,
20 छ,
छवटा टू छ।
अनि दुईटा आइपी, दुईटा आइपी, दुईटा आइपी, दुईटा आइपी, दुईटा आइपी, दुईटा आइपी, 1 2 3 4 5 6 हो। यसलाई सिधै हामी के भन्छौँ? 6 वाइड एरिया नेटवर्क
लिङ्क
लिङ्क्स भन्छौँ
9
हो। 6 वाइन लिङ्क भनेको, वाइन भन्नाले यो मेरो राउटर छ, आइएसपीसँग जोड्यो, जोड्दाखेरि यहाँ एउटा आइपी चाहियो, यहाँ पनि एउटा आइपी चाहियो, यति के भयो त एउटा नेटवर्क भयो।
नेटवर्क
यतापट्टि अर्को कम्पनी छ, यहाँ एउटा आइपी, यहाँ एउटा आइपी हो, यति एउटा नेटवर्क भयो, भयो भएन? बिचमा कुनै राउटर राखिदियो भने फेरि यति एउटा नेटवर्क, यति अर्को नेटवर्क भयो, त्यो त डिभाइड भइहाल्यो। बिचमा यस्तो राउटर आएको छैन। हाम्रो वाइन भनेपछि सिधै यो पोइन्ट गएर जतिसुकै किलोमिटर होस् अर्को ठ्याक्क राउटरमा जोडिएको छ, यसलाई नै हामी पोइन्ट टु पोइन्ट भन्छौँ हो। फेरि पियर टु पियर भनेर पनि सम्झेलाउने, P2P। त्यो चाहिँ अब हामी यहाँ सबैजना छौँ नि नेटवर्कमा कनेक्टेड, कोही सर्भर छैन कि, कोही सेन्ट्रलाइज डिभाइस छैन। मलाई के चाहियो म तपाईँलाई सिधै भन्छु, तपाईँबाट एक्सेस गर्छु। तपाईँलाई के चाहियो, कुनै सर्भर छैन, इन्डिभिजुअल्ली डिसेन्ट्रलाइज, बुझ्नुहुन्छ नि। सर्भर भयो भने त सेन्ट्रलाइज भइहाल्यो नि, सबैले इन्डिभिजुअली किन कनेक्सन गर्ने, सर्भरमा गर्ने, सर्भरमै छ डाटा, जे छ त्यहाँ स्टोर गर्ने, जे चाहियो सर्भरबाट लिने, त्यो त सर्भर र क्लाइन्टको मोडेल भइहाल्यो नि होइन, server client. Peer to peer भनेको चाहिँ डाइरेक्टली त्यहाँ कोही सर्भर छैन होइन, सर्भर डाउन भयो भने सर्भिस अभाइलेबल हुँदैन। तर सर्भर अप भयो भने त सबैलाई भयो नि त, सर्भरको डाटालाई सेक्युरिटी दियो भने सबैलाई पुग्यो, पुग्यो पुगेन, राम्रो कुरा हो नि त सर्भर हुनु भनेको त। अर्को सर्भर राख्ने लोड ब्यालेन्स होइन, फेल ओभरको एउटा फेल भने अर्कोले काम गर्ने, अथवा दुईवटा सर्भर चाहिँ एउटामा ओभरलोड भयो भने अर्कोबाट पनि सर्भिस आउने, लोड ब्यालेन्सिङ भयो भएन। फेल ओभर भनेको एउटा डाउन भयो अर्कोले काम गरिदिन्छ होइन, त्यसरी गर्न सकिन्छ। अनि यस्तो पियर टु पियर भनेको चाहिँ डाइरेक्टली डिभाइस टु डिभाइस डाटाहरू। अब म सबैसँग जोडेको छु नेटवर्कमा, केही डाटा केही इन्फर्मेसन चाहियो भने म इन्डिभिजुअली तपाईँबाटै लिन्छु कि, सिधै मैले तपाईँबाट डाउनलोड गरेँ, सेन्ट्रलाइज छैन, डिसेन्ट्रलाइज। त्यो चाहिँ हाम्रो कस्तो खालको हो त, पियर टु पियरको मेथड भयो है, server client method, peer to peer, त्यो अलग कुरा हो। मैले यहाँ किन भन्न खोजेको भने यहाँ चाहिँ पोइन्ट टु पोइन्ट हो है। फेरि पोइन्ट टु पोइन्ट भन्नाले यहाँबाट निक्लेको वायर सिधै यहाँ जोडिन्छ, बिचमा कुनै डिभाइसको सम्भावना छैन, बुझ्यौ नि त्यस्तो। तर यस्तोमा चाहिँ नर्मली के हुन्छ त, सिरियल हुन्छ लङ डिस्टेन्समा, हो कि होइन, सिरियल। यताबाट इथरनेट भयो भने यहाँ के हुन्छ, अप्टिकल नेटवर्क युनिटहरू केही हुन्छ हो, ओएनओ डिभाइसहरू हुन्छ। यतापट्टि हाम्रो युटिपी भनिदिउँ न सिधै, युटिपी होइन, हाम्रो इन्टरनेटको केबल भयो होइन, ल्यान्ड केबल, यतापट्टि फाइबर, अनि यहाँ आइएसपीको राउटर हुनसक्छ हो, हुन्छ कि हुँदैन हो। अब यहाँ पनि तपाईँले यो र यो पनि कस्तो भन्नु पऱ्यो, पोइन्ट टु पोइन्ट नै भन्नु पऱ्यो। बिचमा कसैले कोही आएर डिस्ट्रिब्युट गरेको छ त? छैन नि, यहाँदेखि त्यहाँसम्म डाइरेक्ट छ, ठिक छ। यता अलग थियो कपर मिडिया, यता फाइबर भयो, त्योसँग के चिन्ता छ र हामीलाई, मिडिया कन्भर्टरले काम गरिहाल्यो नि होइन र, बुझ्छौ नि सिनारीहरू। यसरी पोइन्ट टु पोइन्ट भनेको यस्तो, बिचमा कोही छैन, कुनै डिभाइस छैन, कसैले डिस्ट्रिब्युट गराएको छैन, यहाँदेखि निक्लेको वायर सिधै मैले तपाईँलाई यहाँदेखि वायर लगाएर तपाईँको ल्यापटपमा जोड्यो भने यो पनि पोइन्ट टु पोइन्ट भयो। तर बिचमा स्विच आयो नि, स्विच आएपछि डिस्ट्रिब्युट भयो नि, त्यसलाई पोइन्ट टु पोइन्ट भनिँदैन, बुझ्यौ? तिमीलाई 6वटा वाइन लिङ्क भनेको बुझेको बुझेन अब कुरा? सानो बच्चा भने सिगान लाएर मेटिसक्थ्यो, अझसम्म मेटिएको छैन होइन। ल अब हामी यो गर्छौँ सिनारियो, ठिक छ नि सबैजना फ्रेस नै हो नि, केही त्यस्तो खतरा छैन कि, त्यही भिएलएसएमलाई इम्प्लिमेन्ट गर्ने हो। राउटिङ त एकदम इजी टपिकहरू छ, सबनेटिङले अलि रुवाएको थियो, अब त्यस्तो केही गाह्रो छैन। ल अब यसलाई हामी हेर्छौँ। यसको टोपोलोजी मैले दिएको छु कि छैन? छ यसको टोपोलोजी दिएको मैले
हजुरले त्यो बुकबाट दिनुभएको हामीलाई।
हो।
यस्तो थियो सर, के अरे बिचमा एउटा थियो, यहाँ डिस्ट्रिब्युट भएर यस्तो भएको थियो, अनि एउटा फर्दर डिस्ट्रिब्युट भएर दुइटा यस्तो यस्तो थियो।
ल दामी, ठिक छ। ल ल एउटा वाइन लिङ्क, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा हो। बुझिहाल्यो /30 गर्ने भनेर होइन। ल दुई दुईवटा आइपी चाहिएछ नि त, एउटा दुईवटा यो नेटवर्क भयो। अर्को नेटवर्क यहाँदेखि यहाँसम्मको दुईवटा भ्यालिड आइपी, यहाँबाट यहाँसम्मको दुईवटा भ्यालिड आइपी हो। यो अलग नेटवर्क यहाँदेखि यहाँसम्मको दुईवटा भ्यालिड आइपी, यहाँदेखि यहाँसम्म भ्यालिड आइपी हो। यहाँ धेरैवटा स्विच छ है, कतिवटा छ?
300।
होस्ट छ हो। ल यतापट्टि अर्को ल्यान छ 250 होस्ट छ, अर्कोपट्टि पनि ल्यान छ 50 होस्ट छ, अर्को छ 20 होस्ट छ हो, अर्को यतापट्टि छ 80 होस्ट। ठिक छ। ल यो डिस्ट्रिब्युट गरेको बुझ्यो। अहिले हामी त्यति को टेक्निकल्ली काम गरिरहेको छैनौँ है। यतापट्टिको ब्रान्चमा यति दिउँ, यतापट्टिको यति दिउँ भनेर मात्रै भनिरहेछ टप लेभलमा। यो नन टेक्निकलले पनि भन्न सक्छ यो होइन। त्यहाँ राउटर राख होइन, एउटा राउटर राख, भित्र 250लाई मिलाइदेऊ स्विच राखेर भन्छ होइन। अनि अर्कोपट्टि ब्रान्चमा 50वटा छ, अर्कोमा 20वटा छ, 80वटा छ, यस्तो यस्तो अलग अलग लोकेसनमा है। यो लङ डिस्टेन्स हो, यहाँदेखि यहाँसम्म। यो सिरियल लिङ्कहरूलाई यसरी देखाइन्छ, यो लङ डिस्टेन्स कम्युनिकेसन भनेर बुझिन्छ है। र सिरियल केबलको ठाउँमा हाम्रो यो क्याट 5 क्याट 6 केबल जुन युटिपी भन्छौँ, यस्तो केबल भए पनि 100 मिटरसम्म हुन्छ, तर बिचमा मिडिया कन्भर्टर लगाएर फाइबर साइबर लगायो भने अर्को देशमा पनि पुऱ्याउन सकिन्छ, धेरै किलोमिटर टाढा हो कि होइन। अनि वायरलेसको एन्टिनाहरू राखेर होइन 5-10 किलोमिटर होइन लाइन अफ साइट गरेर स्ट्रेटली 5 किलोमिटर, 10 किलोमिटर, 20 किलोमिटर, 40 किलोमिटर हेरी हेरी बिचमा केहीको डिस्टर्बेन्स आएन भने त्यसरी पनि लान सकिन्छ। सक्दैन र यहाँबाट पोर्ट निकालेर वाइफाईको एउटा एन्टिना राखिदियो सिधै अर्को ठाउँमा माथि डाँडामा, त्यहाँबाट निक्लेको वायर सिधा लगेर राउटरमा राखिदिने। ल यहाँ यसरी सिरियलमा काम चलिरहेछ, यहाँ यसरी वायरलेसमा काम चलिरहेछ, अर्को पोर्टबाट यसरी यहाँ फाइबरको कन्भर्टर लगाएर फाइबर अप्टिक, यो फाइबर भयो,
IS
यो त युटिपी भयो हाम्रो, यो फाइबर भएर सिधै आइएसपीमा गइरहेछ।
IS.
कुरा बुझ्यो? जस्तो पनि हुनसक्छ यो। यति त ठिक छ नि सबैलाई, यति बुझ्यो भने नेपालको नेटवर्क सक्यो, यति नै हो, अरू केही छैन।
सर, अनि यो के टाइमवाला सिरियल र अर्को सिरियल हुन्छ नि, टाइमवाला हुन्छ नि।
ए त्यो म भन्छु डिसी र डिटीको, त्यो पनि म कन्सेप्ट भन्छु। ल यहाँसम्म ठिक छ? फेरि फिल्डमा जाँदा के हो के हो होइन, ए यस्तो के के डब्बा सब्बा डिभाइसहरू राखेको छ, बुझ्नै सकिएन, यो त गाजाङ गुजुङ वायरहरू भनेर भाग्नु भएन नि त, हेर्नु पऱ्यो कहाँबाट आयो भनेर, फ्लो बुझ्नु पऱ्यो। कति कुरा कस्टमरले भन्न जानेन भने कस्टमरको केही डिटेल त दिन्छ उसले, कस्टमरको फोनबाट ल फोन लगाऊ भनेर आइएसपीमा फोन गरेर पनि बुझ्न सकिन्छ, उसले त सबै कुरा भनिदिन्छ नि, र कसको आवाज के छ त के थाहा हुन्छ, फोन गरेपछि त बुझिहाल्यो नि होइन, कस्टमरको आइडी साइडी भने जस्तो भनिदिन्छ। भने नेपालमा सोसियल इन्जिनियरिङ पनि बबाल चल्छ, बुझ्यो नि, राम्रै चल्छ। ल फेरि साथीको बुवा आमालाई फोन गरेर लिने होइन नि फेरि पासवर्डहरू। म पनि तपाईँको छोराको साथी हो, छोरीको साथी हो होइन, यसरी म पनि काम गर्छु इन्टरनेट प्रोभाइडरमा होइन, सर्भिस प्रोभाइडरमा। तपाईँहरूको त इन्टरनेट त डिस्कनेक्ट भइरहन्छ अरे नि भन्दा हो नि नानी, एकदम डिस्कनेक्ट हुन्छ, फेसबुक नै कहिले कलै गर्न पाइँदैन भनेर होइन, कति दुःख रहेछ त आमालाई त भनेर, त्यो पासवर्डहरू के भन्छन् नि भनेर होइन, ऊ ऊ भनेर होइन, त्यति बेर ऊ लाग्छ क्या फेरि होइन, डट डट भन्न खोज्या। अनि पख्नु है एकछिन, यहाँ यसो कागजमा लेखेको छ भनेर होइन, क्यालेन्डरमा लेखेको छ भनेर यसो गरेर यसो जनवरीमा हेर्दा त ठ्याक्क पासवर्ड कि होइन, Nepal@123 भनिदिइहाल्यो भने त तिमीहरू गइहाल्छ नि फेरि।
क्यालेन्डरमा नेपाल नै हुँदैन, N3P@LI यस्तो हुन्छ।
कडा रहेछ त मान्छे त। ल ठिक छ हेर है, अब यस्तो छ हाम्रो सिनारियो। अब हामीले सबनेटिङ टेबल यहाँ गरेको छ, सबै टेबल तिमीहरूसँग छ नि सबैसँग, सबैभन्दा हाई रिक्वायरमेन्टको पहिले हेर्छौँ, ठिक छ।
छ सर।
ल भन, 350 को नेटवर्क आइडी के हुन्छ सुरुमा?
10.0.0.0।
अनि यहाँ त अनि 10.0.0.20 छ त,
त्यो अस्ति मिस्टेक भएको भएर कि 0 0।
कहाँ त्यसरी हुन्छ अस्ति मिस्टेक भने? यहाँ दिएपछि त सक्यो
होइन, त्यो
होइन त, हुँदै हुँदैन, दिएपछि दियो दियो। ल ठिक छ, तिम्रो ठिक छ कि यहाँ 2 0 3 0 ठिक। ल अरू कसैले गरेको छ हो त?
यहीँ नै छ सर, राम्रैसँग।
ठिक छ, यहाँ म झुकिएँ भने फेरि सबै झुकिन्छौ क्या, गलत चाहिँ छैन है। यो 512को कहाँ होइन नि, 512 रिक्वायरमेन्ट छ, यहाँ 350 देखि छँदै छैन।
हजुर।
मेरोमा 350 छ म्याक्सिमम् रिक्वायरमेन्ट है, तपाईँमा 512 वाला गर्नुभएको छ कि?
त्यो 350लाई बढाएर त्यो त्यस पछाडि 512 हुन्छ नि त सर, टु the पावर 9।
ए त्यो ए त्यस्तो गरेको हो। ल ठिक छ, सिक्वेन्सियली हो यो, मैले हेर्दै जाँदा हुन्छ।
त्यही हो सर। मजाले टपमै छ नि, हो त्यही हो।
350 को कुन हो त यो?
10.0.0देखि 1.254 255
गल्ती टेबल दिएर फेरि सबै लडिने हो कि ड्याङका ड्याङ होइन।
लडिँदैन।
ल हेर यहाँ 350 होस्टको लागि नेटवर्क आइडी कति हुन्छ भन, तिमीले गरेको होला नि त्यो छ। ल भन मलाई, 10.0.0.0बाट यो नेटवर्क आइडी स्ल्यास कति?
23 23
ल अब
भ्यालिड
भ्यालिड आइपी कति?
0.1देखि 1.254
10.0.0.1 देखि कति?
1.254।
ल यति कसले बुझेको छैन? बुझेको छ नि कि देखेको छैन? यो त अन्दाजी पनि देख्नुपर्ने। अब त न्यू सबनेट मास्क नभन्नु, अब बनाइसकेको छ, अब ओल्ड र न्यू होइन, सबनेट मास्क भन्दा सक्यो। सार्नेले चाहिँ बुझिहाल्छ एकदम ग्यारेन्टी, सारिरहनु। त्यो 5 क्लासको जस्तो गऱ्यो भने बुझ्छ। कति लेख्ने
254।
भन, कति लेख्ने? 23 भनेपछि
अब 254।
2 5 4 कति? कसले गाएको गीत यस्तो? ल 16 भयो, 17 18 19 20 21 22 23 कति हुन्छ?
254
252 कि 4?
हो सर।
ए एउटा भाइले कति कष्टले भने तिमीहरू बोल्दै बोल्दैन। ल 0 ठिक छ कि छैन? पक्का?
पक्का।
तिमीहरूलाई उल्टो गरिदिन्छु र 4 घन्टा त्यतिकै घुमाइदिन्छु अनि थाहा हुन्छ। ल अब यहाँ यति धेरै चाहिँ लेख्नु नपर्ने हो कि, हामीले लेख्ने नेटवर्क आइडी मात्र लेख्ने हो।
अनि स्ल्यास दिने
नेटवर्क आइडी दियो भने भ्यालिड आइपी आफैलाई थाहा हुनुपर्छ, अनि मात्रै नेटवर्क इन्जिनियर मानिन्छ। कुरा बुझ्दैछौ नि? नेटवर्क आइडी दिएर स्ल्यास दिँदाखेरि भ्यालिड आइपी सबनेट मास्क दिमागमा आफै कुद्यो नि, ऊ रेडी भयो फिल्डको लागि।
सबै
अब तपाईँ कहिले जाने तपाईँ आफै बुझ्नुहोस्, तपाईँको हातमा छ। बुझिँदैछ नि? भनेपछि क्यालकुलेसन अझै गर्नुपर्छ भनेर लामो सास फेर्दै होला धेरैजनाले हो। दिनै पछि गर्नुपर्छ, 10-15 दिन क्यालकुलेसन गरिरहनुपर्छ, एउटा दुइटा एउटा दुइटा होइन, नर्मल्ली दुइटा, भिएलएसएमको एउटा अनि सबनेटिङको दुइटा गरिरहनुपर्छ जहिले। छिटो हुँदै जान्छ नि त अब त, पहिले जस्तो 2 घन्टा कहाँ लाग्छ त है। यति भयो। ल यहाँ भ्यालिड आइपी डिस्ट्रिब्युट गर्नु पर्यो यो नेटवर्कमा। कतिदेखि सुरु गर्ने?
वानदेखि
10.0.0.1 गर्ने यसमा, यो इन्टरफेसमा गर्ने कि नगर्ने?
इन्टरफेसमा
बुझ्यो यो कुरा? यो इन्टरफेसमा 10.0.0.1 दिएँ मैले, भ्यालिड आइपी सुरु भयो नि त 1बाट। मैले राउटरको यो गेटवेमा किन 1 दिएँ भन्दा मसँग रिजन छैन, मन लाग्यो मैले राखेँ।
जति राख्नु पाइन्छ
तपाईँले जुन पनि राख्न सक्नुहुन्छ है, रेन्जभित्र भ्यालिड रेन्जबाट दिनु पऱ्यो।
रेन्जभित्रमा
र यति लेखिरहने होइन, यहाँ टेबलमा हेर्दै गर्ने हो, तर यहाँ लेख्यो भने सजिलो हुन्छ नि त। ल के के गरिएछ है भिएलएसएममा भन्ने पनि हुन्छ कि। ल अब तल धेरै होस्ट म भन्दिनँ, 350मा एउटा युज भइसक्यो होइन, कति 349 होस्टहरू यहाँ छ।
349।
राउटरमा किन लगाएको भनेर नसोध्ने, बुझ्यो नि? गेटवेमा आइपी छैन भने हुन्छ त अरूमा, किनकि यो गेटवे पनि यति नेटवर्क सबै एउटा नेटवर्क हो कि होइन, भनेपछि यो यहाँको एउटा आइपी पनि यही नेटवर्कभित्रको आइपी हो नि, हो त्यसरी बुझ्ने। ल अब एउटा मात्रै यहाँ पिसी राख्दा पनि हुन्छ, दुईवटा राखे पनि हुन्छ, धेरै राख्दा गाह्रो होला भनेर मैले 10.0.0.2 र सबनेट मास्क कति,
254.0.1।
गेटवे कति
.1।
हो? यो कुरा बुझेको बुझेन सबैले?
बुझ्यो।
बुझ्यो। ल घरको राउटरको गेटवेको आइपी 10.0.0.1 छ र मेरो पिसीको 10.0.0.2 छ, सबनेट मास्क नयाँ सबनेट मास्क। कुरा बुझेको बुझेन? क्लियर? ल अब अर्को रिक्वायरमेन्टमा जान्छौँ हामी,
250 वाला
250 वाला।
256
ल नेटवर्क आइडी
10.0.2.0
कति? 10 डट
0.2.0
स्ल्यास,
24
ल भ्यालिड आइपी
2.1देखि .254
1 254 2.2
.1देखि
10.0.2.1
कति?
2.254
ल मिस्टेक लेख्यो भने भन है। ल यति भयो। ल अब यसमा कति दिउँ? फर्स्ट आइपी दिउँ न होइन, 2.1 ठिक छ। ल यतापट्टि एउटा मात्रै राखिदिउँ, अब यहाँ धेरै छ नि त, 250मा एउटा आइपी युज भइगयो, अरू बाँकी यहाँ स्विचमा। अब कतिवटा स्विच चाहिन्छ बुझिहाल्यो नि। 24 पोर्टको फास्ट इथरनेट दुईवटा गिगाबिट हुनसक्छ कति स्विचमा, जम्मा 26 पोर्ट। कति स्विचमा 24वटा फास्ट इथरनेट मात्रै होला, कतिपय स्विचमा चाहिँ 24वटा गिगाबिट होला होइन। जे भए पनि एउटा त यहाँ युज भइसक्यो पोर्ट होइन, एउटा युज भइसक्यो, बाँकी 23वटा बाँकी भयो, अथवा 26वटामा 25 बाँकी चाहिँ एउटा युज भयो। बुझ्दैछौ नि? फेरि ग्यारेन्टी पुग्छ भनेर तिमीहरू ठोक्का दिन थाल्यो भने पछि ल अर्को किनेर ल्याए आफ्नै पैसाले भन्ला, फेरि राउटरको अर्को पोर्टबाट ल्याएर यो तिमी चाहिँ एउटा कम्प्युटर चलाऊ है भनेर ल्याउने, फेरि त्यसरी त हुँदैन नि। हो अहिले डिसाइड गर्नुपर्छ, त्यो डिसाइड हामीले गरेरै यो रिक्वायरमेन्ट पाएको हो नि त, हो कि होइन? ल अर्को भन मलाई फटाफट, 80कै भन्देऊ ल।
80वाला
नेटवर्क आइडी
3.0
10.0.3.0 हो, स्ल्यास कति?
25
25 नै हुन्छ।
त्यो अन्दाजी होइन, मलाई त्यहाँ जे गरेछ कपीमा त्यो भन, अहिले सोच्नु पर्दैन तिमीहरूले, कपीमा जे छ त्यो बोल।
128वाला
कति?
25
एकजनाले 26 भन्यो, अरूले 25 भन्यो।
26 त 64को लागि हो।
जे पाए त्यही नभन है तिमीहरू, अहिले आएर कुटा खान्छ तिमीहरूले फेरि।
2 to the power 0 हुन्छ।
अनि कति दिन भइसक्यो यहाँ सबनेटिङमा झुल्याएको तिमीहरूले। आज हेर मुसु मुसु हाँस्दै आउँछ, भोलि हेर हाँस्दै आउँछ। कन्फिडेन्ट आउनुपर्छ कि पर्दैन? होइन? ल कति राख्ने भन?
25।
25। ल
3.1 देखि 3.120।
3.1 देखि लिएर
126,
120।
126
यति हो।
हो।
ल अनि सबनेट मार्क्स त लेख्नु पर्दैन होला, त्यो पनि चित्त दुख्यो भने लेख्दा हुन्छ।
55.108, 255,
255 255 255 24 भयो।
255.100।
ल ठिक छ, केही चिन्ता छ यसमा? मैले 3.1 राख्दाखेरि
छैन,
ठिक छ। अब तल 3.2 राख, जुनसुकै जहीँसुकै राख, तर ओभरल्याप गर्न पाइएन।
ब्याड सक्ने।
ल अब अर्को हेरौँ। ठुलो काम हुँदैछ यो त, ठुलो अफिस, यहाँ धेरैवटा अफिसको काम सकाइँदैछ एकैचोटि। हामी त देशभरिको आइएसपीकै सकाइदिन्छौँ, 2000 3000वटा ब्रान्चकै सकाइदिने एकैचोटि झ्याप्पै बसेर एक घन्टा क्यालकुलेट गर्ने सकाइदिने। यहाँ जिन्दगीभरि कन्फिगर गर्दै बस्छ होइन। ल इन्क्रिमेन्ट गर्नु पऱ्यो भने त्यो पनि रेडी गरेर राख्ने होइन। ल कुनै कुनै बेलामा यो आइपीहरू, पब्लिक आइपीहरू चाहिँ अहिले त हाम्रो 10को चलिरहेको छ प्राइभेट, पब्लिक आइपीहरू यसरी भिएलएसएम गरेर आइएसपीले भक्तपुरमा दिइरहेको हुन्छ, त्यो रेन्ज पछि के के चेन्जहरू गर्दा डाइनामिक आइपी अर्कोतिर गइदिन्छ क्या है। जस्तो कुनै इटरीको ठाउँमा पुग्यो त्यो आइपी अब। अनि अब कोही बेला गुगलमा हामीले आइपी एड्रेस लोकेसन हेर्दाखेरि भक्तपुर देखाइरहेको त्यो कम्प्युटर चाहिँ उतापट्टि देखाइरहेको हुन्छ कि। तिमीहरूको कोही बेला तिमीहरूले फेसबुकमा हेर्छौ नि लोकेसनहरू त्यहाँ, अस्ति त मेरो आफ्नै भक्तपुरको लोकेसन थियो, आज त विराटनगरबाट खुलिरहेछ, मेरो त ह्याक गऱ्यो आमा तनाव हुन थाल्छ।
अँ, देखाउँछ, खोल्न सक्यो।
अब तिमीहरू राम्रै काम गरेको छ भने त के डर र होइन, तर नि तिमीहरू निकै धेरै डराउँदो रहेछ कि, धेरैजनाले सोधिरहेको हुन्छ कि मलाई,
हिजो त मैले कृतिपुरको देखाएको
कति डराएको थिएन के त्यो दियो कि क्या हो पासवर्डहरू चलाउनलाई।
खै
ए, त्यो स्मृतिलाई
को स्मृति?
एउटा प्याकेट चाहिँ दिएको रहेछ उसलाई। बा अहिले गएर के के खुवाउँछु भन्दैछ, हेर न कस्तो सिम्पलले कस्तो बाटो है। ठिक छ, हामी पनि थाहा पाउँछौँ बिस्तारै होइन। ल तर यस्तो नि त फेरि उसलाई जे डाटा आयो सिधा ब्रोडकास्ट गर्छ कि उसले त, भाइले चाहिँ उसलाई युनिकास्ट गर्यो खुसुकै एकजनालाई मात्रै होइन, उसले त ब्रोडकास्ट हानिदिइहाल्छ। यहाँ पनि सबैलाई सुनाउनु हुँदैन हेर, यहाँ पनि यसो सुन्ने खालको हाम्रो ग्रुप छ क्या, मल्टिकास्टमा गर्नुपर्छ त्यो चाहिँ है।
मल्टिटास्किङ।
ल गालामा हात लाउनु पर्दैन क्या, हामी केही गर्दैनौँ क्या।
होइन, मैले यस्तै कसरी
त्यति धेरै सोच्यो भने यहाँ सबै बिग्रिन्छ, हामीलाई त गाह्रो छ त फेरि। ल ल अब हेर है, यो 80को भइसक्यो।
50 50 50
अब कुन छ? अब यहाँ भन कति हुन्छ नेटवर्क आइडी
3.128,
3.3.128
कति?
26।
26।
अनि भ्यालिड होस्
त्यहाँदेखि 190सम्म, 190सम्म, 129देखि 190सम्म,
119 देखि
129 त भने होइन नि।
1.129, 3.129देखि 90सम्म, 190सम्म, 190,
ल चित्त नदुखाउनु लेखिदिन्छु म। ल यति भयो, बुझ्यो? ल अब बाँकी कसको?
20,
ए त रुवारै छाड्ने भयो त, कति लामो रहेछ है नेटवर्क आइडी। अनि कति?
3.1
3.192
192 /27।
/27, 100
190।
222सम्म, 193देखि 222सम्म,
ल यतिसम्म सकाइयो। सबनेट मार्क्स पनि लेखिदिउँ नि त,
255.200, गेटवे 224,
ठिक छ।
ल पछि प्रोजेक्ट बनाउँदा यस्तै गर्नुपर्छ, कलेज टक्कसँगले होइन बनाउने, रिक्वायरमेन्टहरू लेख्ने, यस्तो यस्तो यो यो कारणले मेरो यस्तो यस्तो डिपार्टमेन्ट छ भनेर अलिक 2-3 पन्ना गफ लेख्नुपर्छ कि। डकुमेन्टेसन भनेको त्यस्तो हो, टक्क लेख्नु पऱ्यो। हाम्रो यस्तो यस्तो अफिस हो, अफिस यस्तो, अफिसमा यस्तो यस्तो उयोहरू छ, ब्रान्चहरू छ होइन, प्रत्येक ब्रान्चमा यस्तो रिक्वायरमेन्ट छ।
गेस्टको लागि छुट्टै
अब के के बनाउने, अलि एट्र्याक्टिभ बनाउनु पऱ्यो, एउटा अफिसको ओभरभ्यू सबै कुरा हुनु पऱ्यो, अनि त्यहाँ बनाउनु पर्छ। अब यहाँ त अहिले एउटा मात्रै स्विच राखेको छु, यहाँ भिल्यान सिल्यान राखेर इथर च्यानलहरू लगाएर धेरैवटा स्विचहरू लगाएर बवाल गर्ने हो त।
इन्टरभ्यू
टक्क सिस्टमहरू पनि त्यो म्याक एड्रेसहरू होइन, त्यो पोर्टमा बाइन्डहरू गरेर अर्को म्याक भएको सिस्टम चलायो भने पोर्टै सटडाउन गर्ने खालको पोर्ट सेक्युरिटीहरू लगाउनु पऱ्यो नि, त्यस्तो लगाएर राम्ररी सिनारी बनाउनु पर्छ। ल अब हाम्रो बाँकी छ के के, वाइन लिङ्क मात्रै छ। अब कुनलाई अगाडि दिने त्यो तपाईँको खुसी हो कि कतै छ अरू बाँकी छैन। ल वाइन लिङ्कको भन्नुहोस्, यहाँ सबैको /30 हुन्छ, हामीलाई थाहा छ हो। ल अब भन्नुहोस् त के दिउँ, 10.0. कति
20 दिउँ न सुभाष दाईको लक्की नम्बर।
अनि त्यहाँ यहाँ कहाँसम्म पुगेको छ लास्टमा
त्यहाँ त 3.224सम्म पुग्यो। 3.2 20
25 to 26
222, 223सम्म पुगेको छ,
223 हुन्छ। अब चाहिँ 24 स्टार्ट, 24
25 र 26 मात्रै युज गर्नु पाएँ।
224 हो। कति छ लास्ट थर्ड अक्टेटमा के छ
3 डट 3 डट
25 र 26 विकल्प आउँछ।
3 डट। नेटवर्क आइडी भनौँ मलाई।
24,
224 24 25 यता 26 त्यता 27 बिचमा।
ल अब धेरै लेखिँदैन, गाजागुजुङ हुन थालिसक्यो हो। /30 गरेपछि बुझ्छौ नि, 252 होइन लास्टमा।
अब 228
ल अब यतापट्टि
228/30
200
28 slash
28।
कति हुन्छ यहाँ
29 30
यता? कसैलाई चित्त दुखेको छैन यहाँसम्म? ल माथिदेखि गरिदिउँ, ल भन
3.232
3 डट।
232
अब गाह्रो हुन थाल्यो सबै लेख्दाखेरि होइन, एक त अब मेरो अक्षर पनि त्यस्तै छ है, अदालततिर काम गर्नु पर्थ्यो, अब यता आइएछ के गर्ने। ल अब यहाँ भन भ्यालिड के छ
33 34
यता,
236,
36 37
37, 237।
कति माथिसम्म पुगिसक्यो है जम्मा गर्दा गर्दै। अब यता 240,
45 46
फेरि यतापट्टि अर्को नेटवर्क आयो भने कति भन्दाखेरि त्यहाँदेखि उताको रेन्ज निकाल्नु पऱ्यो, त्योभन्दा सानै हुनुपर्छ भन्ने छैन, अब हराएर जिरै हुनुपर्छ भन्ने छैन कि अर्को रिक्वायरमेन्ट आउन सक्छ, खाली रेन्जबाट दिने हो।
48देखि 48देखि कुदाउनु
कति पुग्यो त यहाँ
46 47
47, 48देखि खाली हुन्छ, त्यहाँदेखि कुदाउने हो अगाडि। चित्त त बुझ्दैन नि, अब त्यही गर्नु पऱ्यो त, अरू गरेर त ओभरल्याप भइहाल्छ फेरि है। ल यति त गरियो है, टोपोलोजी बनाइयो नेपालीमा नक्सा होइन। ल अब चाहिँ हामी यसलाई ठ्याक्कै टेक्निकल्ली डायग्राम बनाउनु पऱ्यो। र यो डायग्राम अब हेर है यहाँ कस्तो छ भने, अब यसमा दुईवटा सिरियल टुटी राख्नु पऱ्यो राउटरमा हो, यतापट्टि टुटी राख्नु पऱ्यो दुईवटा र एउटा पनि थप्नु पऱ्यो, टुटी र वान टी अथवा टुटी टुटी दुईवटा राख्दै चारवटा भयो है। फ्रीमा पाइएछ त के को चिन्ता। यतापट्टि एउटा सिरियल, यहाँ पनि एउटा सिरियल, यहाँ सिरियल, यहाँ सिरियल, यतापट्टि चाहिँ स्ट्रेट केबल, यो स्विचहरू हो सबै।
हो। ल यतापट्टि हेड अफिस राउटर भयो अथवा आइएसपी है, हेड अफिस भयो। यता साइड अफिसहरू सबै यो उनीहरू side office, side office, side office 1, side office 2, side office 3, side office 4 हो। यतिसम्म भयो। ए ठुलै पो देखिँदो रहेछ टोपोलोजी। ल अब हामी यसलाई आइपी कन्फिगरेसन गर्छौँ, पछि गएर यसैमा सबै राउटिङ गर्छौँ। यस्तै टोपोलोजी हामी धेरैवटा गर्छौँ यसपालि, बुझ्यौ नि? र मैले टेलिग्राममा बिहानको टोपोलोजी हालिदिएको छु, त्यो बिहानको टोपोलोजी होइन, तिमीहरूको पनि हो। हो कुरा बुझ्यौ? ल यसको मतलब यो पनि हालिदिन्छु भने बिहानकोहरू त आत्तिन्छ नि, अर्को पनि आएछ म भनेर है। ल फ्री फ्रम स्निफ नै गरौँ न, धेरै कुराहरू छ, चटक्कै होइन, सो गरेर ठ्याक्कै हो। सेन्ड एज अ फोटो गऱ्यो भने क्लियर हुँदैन, फाइल गर्नुपर्छ है। ठिक छ नि? ल ए हेर त है, देख्यौ नि, यसको चाहिँ यहाँ मात्रै भ्यालु हुन्छ क्या फेरि, हा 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 होइन, मिलेपछि। ल यहाँ एउटा भयो, यहाँ चाहिँ यहाँ मैले बुकहरू हाल्दैछ। बिहानको फेरि टोपोलोजी यहाँ भाइले गरेर पठाइदिएछ त, यो पनि भ्याइदिए हुन्छ है यस्तो कुराहरू सबै। ठिक छ नि, सबै दिएको रहेछ। ल हामी पनि के कम आफै गरिदिन्छ सबै होइन। ल बिहानको यो ठिक छ, यो पनि गर्ने, यो पनि गर्ने। ल मर्निङको है त्यो चाहिँ। ल ल अब यसलाई बनाउनु पऱ्यो टोपोलोजी फटाफट। इन्टरफेसमा जाने, आइपी हाल्ने। आज केही गर्नु पर्दैन, यो गर्दा गर्दा तिमीहरूको रात पर्छ, नपऱ्यो भने तिमीहरू पार्छौ, मलाई थाहा छ, तिमीहरू मिल्छ नि त मसँग त्यस्तो कुरामा त। लु छिटो गरौँ अब, कहाँ यसरी पर्खेर हुन्छ, जिन्दगी बित्छ त। सिस्को प्याकेट ट्रेसर खोल्ने बित्तिकै लगइन माग्छ, इन्टरनेटलाई डिस्कनेक्ट गर्ने।
गेस्ट लगइन गरे पनि हुन्छ एकछिन।
गेस्ट लगइन गर्दा 3 चोटि मात्रै सेभ गर्न दिन्छ, पछि 5 घन्टा गरेको मेरो उड्यो भनेर नभन्ने मलाई। ल इन्टरनेट डिजेबल गर्ने,
एकछिन चार्ज लाग्छ यतैपट्टि बसेर
सिस्को प्याकेट ट्रेसर खोल्ने। ल सुरु गरौँ। तिमीहरूलाई बनाउनु दिउँ त एकचोटि मजाले। हेर म राम्रो त्यति राम्रो लेख्न चाहदिनँ, लेख्ने भने बुझाउनेतिर दिमाग जान्छ। ल बनाउँदै जाऊ यसलाई कपीमा राम्ररी, कपी पनि दुईवटा पेजमा बनाऊ यसरी झ्याप्पै, पुरा कपीमा झ्याम्मै यत्रो यत्रो राउटर बनाऊ ठुल्ठुलो होइन। अहिले सुन्तला खाने चलन छ, सुन्तला यत्रो बनाउन कसमले है। पछि 80-90 वटाको बनाउनु पर्छ फेरि खतरा टोपोलोजी।
सबै एकदम च्यालेन्ज ल्याब पुरै सबै कुरा भएको है, भिपिएन सिपिएन गरेर मोबाइल गर्नुपर्छ। आइएसपीको यसो कम्पनीको सिनारी छ भने लिएर आऊ, बुझ्यौ नि। हर्के नाम छ भने धर्के भनेर भन, केही फरक पर्दैन, गर्नु परेन ल्याब। अब अलिअलि कता कता बुझेको हो कि या धेरै नै बुझेको कि जस्तो भएन भिएलएसएमहरू हो, कुन लेभलमा हुँदैछ त्यो तिमीहरूलाई पनि थाहा छ। यसरी गराउँछ इन्डियाको केही ठाउँहरूमा, यसरी पढाउँछ।
सिरियलमा राख्दा नि हुन्छ।
यसरी पढेपछि लगभग सिसिएनएले नै काम चलाइदिइहाल्छ, धेरै गर्नु पनि पर्दैन।
डिभाइसलाई हामीले प्रिफर गर्छौँ नि राउटरमा 29 सिरिज 29 सिरिजको ड्र्याग गरेर एउटा माउस
त्यो मैले ग्रुपमा हालिदिएको छ नि तिनवटा गाइडलाइन्सको, त्यो आफ्नो तरिकाले ग्रुप ग्रुपमा पठाउनुपर्छ। त्यसलाई कलेजको ग्रुपमा हालिदिने हो। तिमीहरू लाइक साइक गर्छ, मान्छेले कमेन्ट गर्छ, त्यो नसोच। नेपालीले कहिल्यै गर्दैन जबसम्म फस्दैन नि, कि डुब्नु पऱ्यो धेरै पैसा, कि अब लाइफमा केही गर्न सक्दिनँ भन्ने फेजमा पुग्नु पऱ्यो होइन, कि राम्रो अन्डरस्ट्यान्डिङ भएको मान्छे चाहिन्छ, एकदम न्यू जेनेरेसन टाइपको, अनि मात्रै बुझ्छ। नभने अरूबाट आश नगर। त्यो एप्रिसिएसन खोज्ने नै होइन। मैले एप्रिसिएसन खोज्ने भए त तिमीहरूसँग त कहिले पनि भेट हुँदैन थियो लाइफमा।
सिरियल
एप्रिसिएसन, फुलमाला, पदक यताउता होइन सोचेको भए त कहिले भेट हुँदैन थियो कोहीसँग पनि, सोच्ने नि होइन। पछि ट्र्याकमा आउँछ नि, त्यो भाइ बहिनीलाई मात्रै ट्र्याक गर्ने हो कि तिमीहरूको साथीहरूलाई गर्ने नि होइन।
सिरियल पोर्टलाई चाहिँ एड गर्नुपर्छ है। एड गर्ने भन्दाखेरि यहाँनिर चाहिँ यो गर्ने
तिनीहरू बुझ्ने भए त गरिहाल्थ्यो। त्यहाँ प्रोग्रामिङको छ, साइबर सेक्युरिटीको छ, नेटवर्किङको छ, कसरी सुरु गर्ने छ, सबै कुरा छ।
यो राउटर छ नि
त्यहाँभन्दा बाहिरको नेपालको कुनै एक्सपर्ट र कुनै मान्छे छँदै छैन त्यहाँभन्दा बाहिरको लेभलमा।
त्यो पाल हरियो छ, त्यो खाली कि पाल जस्तो त्यो पाल छ नि, त्यो पाल र त्यो उताको पाल, त्यो पाल पछि यो पाल हो क्या, यो पाल हो।
अब इग्नोर गर्छ भने तिनीहरू अनि लायक हो त होइन नि।
यहाँनिर चाहिँ स्लट हाल्नु रहेछ होइन।
भाइ बहिनीलाई मात्रै गर्ने, 10 देखि लिएर
स्लटहरू चाहिँ यहाँनिर छ, यति स्लट हाल्दाखेरि यो SWIC2T भन्ने स्लटमा चाहिँ सिरियलको हुन्छ कि यो त्यस्तो खालको जस्तो हो कि।
ब्याचलर लेभल रनिङ हुने सबैलाई गर्ने।
यो होइन,
त्यसलाई चाहिँ पहिला डिभाइस अफ गर्ने, डिभाइस अफ गरेर यसलाई लगेर त्यहाँ ड्र्याग गरेर हालिदिने।
म तिमीहरूलाई फ्राइडे छुट्टी दिन्छु, यसको मतलब आराम गर्ने होइन।
यहाँ हाल्दैन, जहाँ हाल्दा नि हुन्छ होइन, अफ
खाल्टोमा
फ्राइडे तिमीहरूको 3टा क्लास हुन्छ तर
गरेर
अफ भइसक्यो,
अनलाइनमा, बुझ्यौ?
सबैले हाल्दैन, दुइटा
दुईवटा हाल्नु, दुईवटा भयो।
3टा क्लास हुन्छ अनलाइनमा। त्यो 3टा क्लास, तिनटै क्लासको म दिन्छु, अनलाइनमा लाइभ गरिदिन्छु हो, तिमीहरूलाई मात्रै
अब डिभाइस अन गर्नु, डिभाइस अन हुँदाखेरि हरियो होइन, हरियो भयो
स्काइपमा गरौँला हो।
ए अँ
अनि त्यो क्लासलाई
अब सबैलाई दिएको
3 चोटि रिभिजन गर्ने, इन्टरभ्यूमा जाने,
तिनवटा होइन, एउटा
ल त। अब त्यो बुझिसक्यो, के हो भनेर बुझिसक्यो।
बुझ्यौ नि? त्यो क्लासलाई 3 चोटि रिभिजन गर्ने, इन्टरभ्यूमा जाने, सिधै
सिरियल भन्ने बुझ्यो नि होइन।
बुझेँ।
सिभी बनाउने, कुदेर गइहाल्ने।
सिरियल
फर्स्ट सेमको भाइले पनि जाने, फर्स्ट सेमको बहिनीहरूले जाने, सकिसकेकोले जाने
यसलाई टाइम बदल्नको लागि यो इथरनेट नै हाल्ने
है,
टाइम सिरियल हाल्नु हुन्छ नि, गिगा गिगा हिसाबले
सिरियल हालेर त्यो होइन,
सिनियरहरूले पनि जाने, सबै जाने इन्टरभ्यूमा। इन्टरभ्यू पास गर्ने, जब नखाने केही छैन, पास गरेर आउने।
के गर्नु
ए जब पाएको थिएँ नि मैले भने आनन्द हुन्छ त।
स्केप गर्ने सबै जोडेर
घरमा अलिकति हाइडोज दियो भने पनि मैले पास त गरेको छु नि, छोडिदिउँ म पढाइ भन्नु परे परेन, नछोड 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 पढाइ नछोड भनेर होइन, ठिक छ म छोड्दिनँ तपाईँहरूको लागि भन्नु परेन।
यो चाहिँ यहाँ चाहिँ लिमिटेड होइन, जिबी धेरै धेरै हुन्छ है।
त्यो तरिकै जान्दैनौँ। अनि मलाई अलिकति पैसा चाहिएको थियो भन्दा ला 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 कति चाहिन्छ, त त जागिर पनि खान सक्ने भएछस् है भनेर, हिजो गाली खाएको होइन, आजको आज चेन्ज भइहाल्यो संसार होइन,
राम्रो
मैले त कहिले भएको
हुन्छ कि हुँदैन?
पहिले हो
तँलाई चाहिने नै हो त साँच्चै, कति चाहिन्छ लु भन् त भनेर होइन, फेरि आमा सुरुको दिन जस्तै आउँछ क्या आमा कुरा त मिठो बुवा आमाको मुखबाट होइन।
हजुर त्यतिखेर तिम्रोमा यस्तो प्रिफरेन्स हुन्छ,
यहाँ माथिबाट होइन, तल होइन, कहाँबाट आउँछ तल प्रिफरेन्स
अब फेरि मोज गर्ने हो छोरोले भन्ने चाहिँ होइन नि, फेरि सर्टिफिकेसन
हो त्यो
होइन, अनि यहाँबाट देखाएको होइन,
गर्नुपर्छ। मोबाइल किन्ने भन्यो अनि सर्टिफिकेसन गर्नुपर्छ थपथाप गरेर,
हेरेर सो के अरे जे होस् हुन्छ, अपडेट्सहरू गर्नुपर्छ।
कृष्णलाई देखाउँदाखेरि कहाँ आयो
फिल्डको कामहरू गर्ने एक दुईवटा होइन, अनि निकाल्नुपर्छ त।
कहाँबाट ल्यायो त्यो त तर्सिन्छ
तिमीहरू विन्डोज सर्भरको पनि गर्छौ कि फ्राइडेको राखिदिउँ विन्डोज सर्भरको? एमसिएससीको 6-7 वटा क्लास त गर न नेपालमा चाहिने, यहाँ केटाहरूले फ्रीमै गराइदिन्छु भनिरहेछ त।
एकै कस्तो
हाम्रो पनि झुसे भाइहरू छ नि त,
गर्ने हो।
अहिलेको IT पढ्ने त झुसे केटाहरू नि हो होइन, हामी सबै झुसेमै पढ्छौँ नि होइन।
मलाई केही याद
सिकाउँछ त्यो भाइले, अर्को भाइले चिप लेभलको सिकाउँछ, अनि यता फाइबर अप्टिकको सरले सिकाउँछु भन्नुभएको छ।
चाहिँ नयाँ छोड्यो भने नयाँ मैले बनाउँदाखेरि भएको बेला
माइक्रोटिकको डिभाइसहरू त्यो पनि गर्ने भने चाहिँ कसरी म्यानेज गर्छ तिमीहरूले तताउनु पऱ्यो त। मैले गरेर केही हुन्न, मैले त भेला पारिदिने हो, तिमीहरू मिलाउनु पऱ्यो सबै, कहिले गर्ने के गर्ने लु गरौँ भन्नु पऱ्यो,
खास आशिषलाई वर्षालाई वेबमा
अनि मात्रै हुन्छ। अब 2-3 वर्ष लाएर चिप लेभल सिकाएको छ, उसले भनिदिन्छु भनेको छ, ब्लक लेभलको चाहिँ सकाइदेऊ भनेको छु।
मोहनलाई यिनीहरू त छैन। अनि सिस्को पुरा एन्डमा गएर बोर्डमा
सिक्नु परेन कि 25-30 हजार तिर्ने गएर
यस त्यहाँ त्यही थियो, को अट्छ त चल्दा चल्दा अनि चल्नु प्रब्लम हुन्छ भाइ आएको त तपाईँहरूको मैले हेरेँ त्यसलाई मन पऱ्यो गर्ने
यता यस्तो तलको यसो गर्दा ठिक छ अब
ल अब चाहिँ सिएलआईमा जान्छु फेरि। त्यो पहिला स्विच के
कि अझै सानो पनि बुझ्छ क्या तिमीहरू त। ल
स्विच 36 यसरी
ल टोपोलोजी बनाऊ सबै हाल, अनि पुरानो दाईहरूले हेल्प गर त्यहाँ साथीहरूलाई।
यो चाहिँ यहाँ यो
तिमीहरू त अब टिम बनाउनु पऱ्यो नि त, खतरा टिम बनाउनु पऱ्यो त।
यो प्रिफर गरेको
अर्को हस्टल 350 वटा।
सर, यो टोपोलोजी यस्तै हुनुपर्छ कि अर्को जस्तो भयो भने?
जस्तो भयो नि हुन्छ, तर हाम्रो चाहिँ डिजाइन यस्तो छ एउटा, किनभने हामीले यसलाई अस्ति नै एउटा काम गरेको थियौँ, सुपरनेटिङहरू पनि गरेका थियौँ, पछि त्यो पनि गर्न मिल्छ क्या टोपोलोजीमा त, कडा टोपोलोजी हो त।
म डिजाइन सिकाउँछु। हामी यही अब एउटा चाहिँ
अहिलेलाई यही गरिदिउँ, अरू चाहिँ आफैले टोपोलोजी बनाएर भर्सक अहिले नगर्ने, दुई चारवटा ल्याब नगरी जताततै राउटर जोडेर टोपोलोजी हुँदैन, एउटा चाहिन्छ कन्सेप्ट।
एउटा डकुमेन्टेसन चाहिँ यो के के छ भनेर बुझेर हामीले अब लेख्नु मिल्छ, तर लेख्दैन कि खासै टाइम लाग्छ होइन।
पहिले सिक, त्यहाँदेखि हेर एक्जाम्पलहरू, इन्टरनेटमा हेर एक्जाम्पलहरू, गुगल फोटोमा जाऊ न,
अब फटाफट डकुमेन्टेसन है। यो यिनीहरू चाहिँ 3-5वटा अट्छ भन्थ्यो नि, अहिले चाहिँ हामीले 24वटा पो त्यहाँ यो चाहिँ यो चाहिँ हो होइन, यसको 24वटा पोर्ट 24वटा अट्छ होइन।
पाइहाल्छ नि टन्नै।
अनि अब अर्को थप्नु पऱ्यो 300 चाहिँ पुऱ्याउनु पऱ्यो भने चाहिँ यसैमा जोड्ने त्यो भिल्यानको त्यो इन्टर भिल्यान भन्छ नि, इन्टर भिल्यानबाट पछि सर्भिस
एरएम टुटी नै हाल भन्नु
धारामा त टुटी नै हाल्नु त पानी आउँदैन नभने पानी खानु परेन।
फास्ट।
टुटी दुईवटा सिरियल 1T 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 हाल्यो भने फेरि दुईवटा मात्रै हुन्छ होइन, दुईवटा मात्रै स्लट खाली छ, एउटा स्लटमा म्याक्सिमम् टुटी हाल्न सक्यो, अर्को स्लटमा टुटी अथवा 1T हाल्यो हाल्दै हुन्छ। अहिलेलाई केही छैन,
टाइम बचाउन यही युज गरेको हुन्छ नि
3-4 हजार पर्छ, त्यो नेपाली 5,000 जस्तो पर्ला सिरियलको स्लटलाई।
गिगा।
हो यो हो नि त तरिका त, अनि ठ्याक्क दुई पेजमा फुल टोपोलोजी, मजा आउँछ नि।
डकुमेन्टेसन चाहिँ चाहिन्छ क्या मजाले,
चाहिन्छ डकुमेन्टेसन लेख है, मजाले लेख।
कहाँ के भन्छ भनेर
यो तिमीहरू अबको 50 वर्ष पछाडि पनि यही हुन्छ नि, फेरि यो भाइरल टेक्नोलोजी होइन, पछि पनि यही हुन्छ, जतिसुकै टेक्नोलोजी आओस् यो हुन्छ हुन्छ। सिस्को कहिले डाउन हुँदैन त,
यो
सस्तो पनि बनाउँदैन फेरि, फाइदा त त्यसमा छ त।
कम्प्युटरहरू राख्ने कि पहिला सिएलआईमा हालेर कम्प्युटर जोड्ने,
हाम्रो भ्यालु छ नि त, महँगो हुनु भनेको भ्यालु हुनु हो कि।
पहिला यो सेट गरेर कम्प्युटर जोड्ने कि कम्प्युटर नै हालिदिइहाल्ने, एक एक गरेर हाल्ने
500को डिभाइसले काम गर्छ, त्यसैको ठाउँमा हामी 5 लाखको राखेपछि करोडभन्दा माथिको डिभाइस राखेपछि अनि स्यालेरी पनि त्यस्तै हुँदैन र।
डिभाइसेसको यो
ब्रान्ड भनेको ब्रान्ड हो,
ल्यापटप हाल्दा नि हुन्छ, मोबाइल हाल्दा नि हुन्छ।
त्यसकोले सो पनि बनाउँछ नि त, तर सो नै किन्न सक्दैन त,
ऊ त्यहाँ कता गयो
सो पनि महँगो हुन्छ।
सो पनि महँगो हुन्छ नि।
किन लाग्छ पैसा
ए ए गरौँ यहाँ केटाहरूकोमा गरौँ पुरै बसेर सँगै,
जति आउनु लाग्यो
अब कोही दाईहरू छ उनीहरूसँग मिलेर गरौँ।
ल्यापटपमा फेरि यही त हो नि,
कुरा बुझिँदैछ, गाह्रो पऱ्यो भने भन्नु है, लजाउनु पाइँदैन, धेरै लाज लाग्छ भने घुम्टो पनि लिएर आउँ, साडी पनि लाउँदा पनि हुन्छ, साह्रै लाज भयो भने चाहिँ लजाउनु पाइन्न, ठ्याक्कै सोध्ने आएन भने भइगयो भनिदिइहाल्छ। यति गरेँ भने म तिमीहरूलाई राउटिङ
सिएलआईमा चाहिँ यो भनेको स्विच हो, यो भनेको राउटर हो, यो भनेको इन डिभाइसेस, यो चाहिँ अब पावर हो, यो भनेको सेक्युरिटी डिभाइस, फायरवलहरू यस्तो यस्तो काम गर्छ।
फिल्ली नै बनाइदिन्छु।
यो भनेको यो चाहिँ लगिन।
हुँदैछ?
अब यो स्विचलाई स्विचलाई हेर्दाखेरि
यो गाह्रो छ कि हो र?
कतिवटा? एउटा L2मा खोल्दैछु, जान्छ कोही? L1मा पनि खोलेको छ, कतिजना, कतिवटा धेरै छ? जाँदा हुन्छ है तिमीहरू, रेडी छ है?
अनि
हाम्रो त ग्याङ छ नि फेरि त्यहाँ त। हेलो हेलो भन्दा यहाँ कहाँ
सर्भर चाहिँ अब जिएनएस त भिएमवेयरमा चल्छ नि त, त्यही भएर सर्भर चाहिँ जिएनएसमा, यो जिएनएस र यो भिएमवेयरमा चल्छ नि त।
आयो तिमी हुनुपर्छ कि कहिलेसम्म खुल्छ?
मैले चाहिँ मेरो ल्यापटपलाई सर्भर मान्ने
अलिकति डेट छ, 7-8 दिन पछाडि तिमीहरू
सर्भर होइन, तार राख्न खोजेको
त्यो सिबी बनाऊ, तिमीहरू बनाएर फालिदिएर
कति छ लागेन यहाँ
म जानु पर्यो।
जानु पर्यो।
है। यसपछि धेरै पनि राख्न पाइन्छ कि आफूले आइएसको रुमहरू इमेलहरू राखेर त्यही भएर जिएनएस प्रयोग गर्छ, प्रोफेसनलहरूले जिएनएस युज गर्छ।
सिसिएनको डे कतिसम्म पुऱ्याइयो? तलदेखि त्यो डे 3 1 देखि माथि पुग्यो, ढिलो भइसक्यो, अब जानुपर्छ।
त्यो सर्भरमा चाहिँ
L1 को लागि त भइगयो नि। भिल्यान के हो थाहा छ नि त, अनि भिपिएन थाहा छ, वायरलेस थाहा छ, के भयो त?
आइपी एड्रेस राख्न थाहा छ।
ओएसआईको पुरै भ्यायो।
सक्यो, जानुपर्छ, ढिलो भइसक्यो, तातिनु पर्यो। खोइ त पैसा नकमाए मजै आउँदैन कि, अलग निन्द्रा हुन्छ
फेरि
मैले बिर्सिहालेँ पर्खिदिनु
यहाँ त।
एन मात्रै, एन भनेको
हराउनु आएको भनेको भन्न पाइयो नि, गर्नु पऱ्यो कि
इन्टरफेस सिओएन
कतै घुम्दै जाँदा अब म त अफिस जाँदैछु
सिओएन मात्रै हान, सिओएनएफ ट्याब हान, अनि पी हान, फेरि ट्याब हान्ने बानी बसाल्नुपर्छ है।
मजै
अब इन्टर हान,
मान्छे बेलुका 9 बजे भनेर पठाउनु पाइन्थ्यो, कस्तो मजा आउँथ्यो होइन
क्वेसन मार्क र ट्याब अनि ड्यास धेरै इम्पोर्टेन्ट।
धेरै इम्पोर्टेन्ट।
अब कुन इन्टरफेसमा काम गर्छौँ तिमीले हेर है, यहाँनिर 0/0 भनेको यो नेटवर्क भयो, 0/1 भनेको यो नेटवर्क भयो, अनि 0/2 भनेको यस्तो गर्ने यस्तो ठिक छ है।
भिएलएसएम पढाएको यति दिन सकिन्छ नि कलेजमा गएर आइटिएमा, त्यो चाहिँ हुनुपर्छ। त्यहाँ गएर अलिक तर्साउनुपर्छ भयो भने आयो यसरी यताबाट यसो गइन्छ नि भाइ बहिनीहरू भनेर च्याकेट लेभलमा दिनु पऱ्यो कि आफैले डिजाइन गरेर।
0/2 भनेको यताको आयो। अब सुरुमा नेटवर्कमा यही हानौँ न है, यो फर्स्टमा लगेको यो वाला
त्यो बनाएको अर्काले बनाएको चार्ट कहाँबाट हुन्छ?
300 प्लसवाला
के इन्जिनियर भयो त्यो किनेर ल्याएर राखेर ल खा भनेर पकाएर दिए जस्तो मात्रै हो कि कलेजहरूमा।
यस्तो गरौँ, 300 प्लसवाला 300 प्लस
चार्ट पनि बनाउँछ, जे पनि बनाउँछ,
300 प्लस होइन,
300 प्लसवाला भयो। अब हान यो कुन चाहिँ इन्टरफेस हो हेर त,
भिएलएसएमको चार्ट बनाएर सबै कुरा यहाँ आइपी हाल भन्छ, पिङ गर्छ, त्यस्तो पनि हुन्छ इन्जिनियर?
0/2
त्यस्तै दिन्छ नि त।
बनाउनु पर्यो नि जिरो लेभलदेखि।
इन्टरफेसको पोइन्ट पनि लेख्न पाइन्छ, आइएनटी
हो, त्यो दिँदैन क्या, त्यो नदिएर लास्टमा टोपोलोजी दिन्छ, टोपोलोजी दिन्छ,
त्यो अब सजिलो बनाइदिएको, यस्तो बनाउनु
कुन चाहिँ हो,
उता गएर
पर्यो भने त आफै झुला पर्छ,
G0/2,
यो आइडिया हुन्छ क्या।
गर्नु पर्यो नि। यहाँ एउटा न एउटा गल्ती हुन्छ
जिआइजी होइन,
जी मात्रै हान्ने
मान्छे
जी हान्दा नि हुन्छ।
जी
जति जाने पनि कम त गाह्रो छ यो।
होइन।
आइपीको आइडी हुन्छ क्या।
अब यति गरेपछि तिमीहरूले सिसिआईसम्मको टोपोलोजी जुन पनि बुझ्न सक्छ,
IF भनेको चाहिँ हामी यो अब चाहिँ यो इन्टरफेसमा छिर्यौँ, अब यसको चाहिँ काम गर भनेर भनेको क्या यो IF भनेको चाहिँ।
कनेक्टिभिटी त गराइदिन्छ जस्तो नेटवर्क बनाउनु, होइन आफै बनाउने हो,
अब इन्टरफेसमा गएपछि के गर्नुपर्ने हो,
भन्नाले अब यो राउटरभित्र छिर्यो होइन,
रिक्वायरमेन्ट बुझ्ने कस्टमरसँग गएर कतिवटा चाहिन्छ भनेर, त्यहाँदेखि यतिवटा चाहिन्छ भन्दा कतिवटा स्विच किन्ने, त्यो पनि निक्ल्यो नि त यहाँ त।
राउटरभित्र छिरेर तिमीले यो राउटर यो वाला छ यो चाहिँ G0/2 वाला थियो नि, यो पोइन्ट यता हेर त, यो चारवटा छ नि, यहाँनिर उयो 0/1 हो भने हामी यो पोइन्टमा छौँ अहिले भनेको क्या है।
स्विच कति चाहिन्छ, राउटर कति चाहिन्छ, कतिवटा वाइफाईको डिभाइस किन्ने, सबै निक्ल्यो नि त यहाँ। बनाएर अनि अन्तिममा ए टु जेड सबै गरिदिने जिरोबाट।
अब यो पोइन्टबाट चाहिँ अब यहाँनिर कुन चाहिँ जोड्नुपर्ने हो, कुन आइपी एड्रेस दिनु हो त्यहाँ सरले मेरो तलपट्टि
तिनीहरूलाई अलिक दिनुपर्छ केटाहरूलाई राखेर अलिक चिनेको छैन, त्यत्तिकै पेन टेस्टर नहुँदै कुदिरहेको छ केटाहरू, दिनु पऱ्यो तिनीहरूले यार।
10.1 भनेर जोडेर
दियो भने त मलाई धेरै प्रेसर त गर्दै हुँदैन,
आइपी
यहाँ होइन, यसमा हाल्नु पऱ्यो होइन।
यसको लागि भनेको यो कालो हेर, आइपी स्पेस एडिडी एड भनेको ट्याब एड गर्ने भनेको भनेको आइपी एड्रेस हो, स्पेस
दिइरहेको छ वेबसाइटहरू होइन, दिनु पऱ्यो नि अलिकति। पाइथन साइथन पनि सिक्नुपर्छ, अब ठिक गर्नुपर्छ अब सबैले। वेब पनि अलिअलि आउँछ नि तिमीहरूलाई, वेब पनि नछोड है, केही छोड्ने होइन जिन्दगीमा, सबै सिकाइदिने हो। पाइथन साइथन सिक्ने, अलि web सिक्ने, राम्रो पेन टेस्टर हुनु छ बपाल।
अब IP address
म दिन्छु नि तिमीहरूलाई सबै पेड मेटेरियल, के चिन्ता गर्छ?
10.0.1 होइन,
space subnet mask कति हो यसको, 254.254.1-254.0 हान,
घर छोडेर चाहिँ नहिँड नि मेटेरियल पायो भने त फेरि घरमा बस्दा पनि डिस्टर्ब हुन्छ भनेर केटाहरू त पुरै पढ्न थाल्छ नि यहाँनिर। 15-18 घन्टा पढ्छ त राम्रो मेटेरियल पाएर फाउन्डेसन भयो भने। लिनक्स पनि यसरी गयो भने त लिनक्सको त डट डट उठाउने हो त नि, एक एकवटा जे जे देखिन्छ सबै पढ्नुपर्छ, केही नै छोड्ने होइन कि सबै पढ्नु।
254.254. इन्टर हान। आइपी एड्रेस भयो। अब आइपी एड्रेस हालेपछि के गर्नुपर्छ, चलाउनु त गरेर त सरले पनि हरियो बनाउनु
तर लिनक्स योभन्दा धेरै सजिलो छ है, सजिलो पनि सिकाइदिन्छु लिनक्स अझै।
के गर्नुपर्छ,
लिनक्स त तिमीहरू 15 घन्टा पढ्छौ मैले बुझिसकेको छु।
धेरै
यत्तिको बस्ने मान्छेले लिनक्स 15 घन्टा राखेर म पढाइदिन्छु, च्यालेन्ज लिएर।
आइपी अफ के पो भनेको
आधा आधा घन्टामा सिगरेट पिउने पनि जाँदैन, 2 घन्टा मात्रै जान्छ। मान मेरो कुरा बुझ्यौ नि? सरहरूलाई त बुढाहरूलाई त त्यस्तै गरेर भागिहाल्ने, केटाहरूको छेउमा खानु भएन होइन।
भयो
अनि तर त्यस्तो चाहिँ मन पर्दैन मलाई, अगाडि नै उडायो भने हुन्छ।
के पो
सिगरेट खाने ठाउँमा उता जाऊ, यहाँ पनि त छ त, उता रिसेप्सनभित्र छ नि त, तिमीहरू सोध्दैन, म लडाउँछ के अब खानेकुरा हो त।
है।
सिगरेट खानालाई लजाउँछ तिमीहरू आइटीको मान्छे, अनि यहाँभन्दा जङ्गली के कोही हुन्छ त?
लिङ्क अप गर्ने कोड के हो?
बुङ बुङ उडाउने हो त केटा।
ए नो सट, नो
म पो खाँदिनँ त, अब मैले नखाने भने तिम्रो मुखमा टेप लगाइदियो हुन्छ होइन?
भनेपछि लिङ्क चेन्ज टु अप भन्नुको अर्थ के भयो?
कि चोर जस्तो लुकी लुकी कुनामा जाने
यो भयो। अब यो चाहिँ स्विच यो काम गर्नु पऱ्यो, लगभग 18 सेकेन्ड लाग्छ।
त्यस्तो गर्नु नै हुँदैन, ओपन हुनुपर्छ अहिले त।
यो यताको काम गर्नु 18 सेकेन्ड लाग्छ।
इन्डियातिर त तपाईँको बाहिरतिर अदर पनि
अब जे होस् छोडिदियो त्यो कुरा चाहिँ।
गर्छु भनेको
स्मोकिङ जोन राखेको हुन्छ एकदम।
अब यो भयो नि। अब यहाँनिर तिमीले के के गर्यौ? सुरुमा इन्टरफेसमा गयो, इन्टरफेस एड्रेस भन्यौ, एड्रेस एड गर्दा यो पोइन्टमा चाहिने आइपी एड्रेस राख्यौ, अनि यहाँ टु ट्याप ट्याप भनेर चाहिँ सबनेट मास्क राख्यौ, अनि नो सट गर्दाखेरि चाहिँ यो अप भयो, लिङ्क अप भयो।
एड्रेस गऱ्यो, एड्रेस भन्यो, आइपी एड्रेस सबनेट
अब यसलाई के गर्ने? इन्ड गर्ने अथवा इन्ड गर्ने अथवा
यो भनेको
त्यही नेटवर्क आइडीभित्रको भ्यालिड आइपी हाल्नु पर्यो।
डाइरेक्ट यसमा टर्मिनलबाट जानु मिल्दैन अर्कोमा, अर्को राउटरमा चाहिँ
डाइरेक्टली कनेक्टेड छ दुईवटा राउटर, तपाईँ एउटा राउटर म एउटा राउटर, त्यो इन्टरफेस र यो इन्टरफेसमा एउटै नेटवर्क आइडीभित्रको भ्यालिड आइपी हाल्नुपर्छ, अर्कोमा डिफ्रेन्ट
एउटा इम्प्लिमेन्ट गरेको होइन, राउटर भने क्या पहिला भिएलएस
इआरभी
हाल्नुपर्छ, डिफ्रेन्ट पोर्टमा डिफ्रेन्ट।
पहिला सुन हाम्रो
तर तपाईँको त्यो एउटा पोर्ट छ नि मसँग जोडिएको छ,
ए सरी इआरभी कन्फिग
कन्सेप्ट थाहा छ कि नै?
हाम्रो एउटै तार हो कि होइन, हामी एउटा नेटवर्क बुझ्नुभयो नि।
जहिले पनि केबाट गर्नु पऱ्यो? सानोबाट कि ठुलोबाट?
तपाईँको अर्को पोर्ट डिफ्रेन्ट नेटवर्क, राउटर रुटर कनेक्ट डिफ्रेन्ट।
अब इन्टरफेस कुन इन्टरफेसमा जानु पऱ्यो? यो सकिसक्यो, 0/0 वालामा
50 20 गरिदियो।
र बुझ्यो?
कसरी जाने?
दुईवटा आइटम भएको छवटा रिक्वायरमेन्ट है, छवटामा मात्रै भनेको टोटल कतिवटा छ?
ए एउटा यसमा चाहिँ एउटामा एउटा यो भएन, एउटा टावर
1 2 3 4 5 6 होइन, यो छवटा भयो नि त, 1
हामीले भर्खर
यो भएन।
2 3 4 5 6। यो मेन आइएसपी
0/0/2 वाला, 0/2 वालालाई काम गर्यो।
दुई
अब यो भनेको 0/0 छ, यो भयो।
छवटा
अब यो वाला काम सकिसक्यो भने चाहिँ यो वालामा जाऊँ। यो वाला भनेको यो पोइन्ट हो है, यो नेटवर्कलाई छोडिदेऊ, यो पोइन्टमा जाऊँ, यो पोइन्टको काम गर्ने।
डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीको हो क्या, कन्ट्री लेभलमै हुन्छ क्या।
यहाँ पछाडि यो सकेपछि यो पोइन्टको काम गर्ने, यो राउटरकै काम सक्यो त्यस पछाडि है।
टास्कले युज गर्छ नि त होइन, राउटरले
तर फेरि याद के गर्नु पऱ्यो, यहाँनिर के आइपी एड्रेस आएको छ भनेर याद गरिराख्नु पऱ्यो है।
मैले
तिनवटा तिनवटा कनेक्ट गर्छ, 1 2
यो एड्रेस गर्ने टाइम आइसक्यो अब
अब अफ गर्नु पर्ने होइन,
1 2 3 4 यस्तो गर्छ।
आइएनटी
भन्यो भन्यो भन्नुहुन्छ नि,
अनि अब
त्यो चाहिँ हो 0/0/0।
यो मिटर सिटर मतलब हुँदैन, जति नै यो के अरे पुर्वदेखि पश्चिम महाकालीसम्म, मेचीदेखि महाकालीसम्म भेटाउँछ यसलाई, त्यो मतलब हुँदैन कि।
गम्बे
अब यसमा यो हाम्रो सिरियल पोर्ट
होइन, I add
IP add
यो सिरियल पोर्ट
रातो वाला हो, उता त्योमा चाहिँ टाइमरवाला हो, त्यो चाहिँ डिटिई हो।
कुन चाहिँ यो
सिरियलको लागि टिटी जोड्नु पऱ्यो।
टाइमरवालाको काम
अघि मात्र सधैँ अस्ति नै हामीलाई भन्न चाहिँ भन्नु तर केही भएन, सर्टेन टाइमको लागि मात्रै हुने अनि बन्द हुने।
मैले मेन कुरा चाहिँ सिरियल पोर्ट अलरेडी हुन्छ क्या, सिरियल पोर्ट जस्तो मैले भन्नु भने अघि
0.0 हालेको
मैले पढाएको हो।
सिरियल पोर्टको कुरा गर्नु एनएम
जिरो डट यस्तो हो, यो भनेको त्यो भनेको नेटवर्क आइडी हो।
मैले हाल्न अब मैले अरू हालेँ हालेको छैन, प्याकेट चाहिँ अन अफ सिस्टम हुन्छ कि।
यो पोइन्टको लागि त 0.1 हाल्नु पऱ्यो नि, भनेपछि यसमा कति, यसमा यहाँनिर हामीले के राख्ने 3.225।
मैले यो हाल्न खोजेँ नि,
किन त्यस्तो गरेर थाहा पायो हेर है।
यो हाल्न खोजेँ
पहिला सुरुमा यो 350 वाला थियो, 350 वाला भएर यो नेटवर्क हाम्रो 350 वाला थियो, यो नेटवर्क 350 वाला थियो नि होइन, यो नेटवर्क 350 वाला भयो भने चाहिँ हामीले 10.0.0.1 राखेको थियौँ।
एनएम2पी हाल्यो, जुनै हाल्यो भने भयो, तर नराखेको पावर
तर यो नेटवर्क त हेर त्यहाँ कतिवाला नेटवर्क हो, 3.224 वाला नेटवर्क हो नि त, यो त छुट्टै नेटवर्क हो नि त।
अरू पनि छ कि एनएम तिमीहरूले बिर्सेको नि त मैले यो
अब यो नेटवर्कको पनि यो पोइन्टमा कुन दिनुभएको छ भने 0.225 दिनुभएको छ हो नि, भनेपछि यो पोइन्टलाई आइपी एड्रेस दिने हो क्या।
अहिले पनि उनीहरूले
भिएलएससीमा
अहिले पनि छ
यो हेर
यो यस्तो यस्तो गरेँ होइन, आइपी एड्रेस
मैले भर्खर
कुनलाई अहिलेलाई हो यो राउटरमा त्यस्तो
यो राउटर होइन, यो
नेटवर्कलाई हो होइन।
होइन अन छ,
नेटवर्कमा चाहिँ राउटर दुई चारवटा अथवा त्यो जति पनि पोइन्टहरू हुन्छ नि जोड्ने ठाउँ, त्योलाई इन्टरफेस भन्छ होइन।
हो बल्ल बल्ल
यो एउटा नेटवर्कको एउटा तार के, एउटा तारबाटै वायर जोडिएको हुन्छ नि त।
यता फरक पर्दैन जतिवटा हाल्नु ए अन
भन्नाले यही नेटवर्कभित्रको एउटा पोइन्ट मात्रै हो क्या यो राउटरमा जाने। राउटरमा जतिवटा नेटवर्क जोडिएको छ त्यतिवटा आइपी एड्रेस हाल्नु यो राउटरमा।
अरूहरू नगरेर हालिसकेपछि अफ गरेको
अब भिएलएस
हामीले अनि अरू दिन मिल्दैन, जस्तै यहीँभित्र के कनेक्सन डट
पाइन्छ मजाले, कति यहाँसम्म दिन पाइन्छ, 224सम्म
यहाँ अफ अन गर्नु पऱ्यो, अफ अफ ए अन
1 भयो होइन, 0.1 0.2 हाल्नु मिल्दैन, त्यही भएर
पाइन्छ, जति हाल्नु पाइन्छ।
भएन, ठ्याक्कै बटनमा क्लिक गर्नु
जस यो भित्रको रेन्जभित्रको सम्म चाहिँ हाल्नु पऱ्यो भने होइन, त्यही हो।
छोडेको ठुलो कुरा
मैले 2 हालेँ नि त, त्यसमा
पाइन्छ।
पऱ्यो नि त।
अहिले त बाफ छैन धेरै, बाफ पुरानो
स्टिमले अन गरेँ।
हो,
सबनेट मास्क हालिएन नि त।
ए सरी,
कुनमा हालेको थियो?
हजारचोटि भनिरहेको छु।
कुन कोमा? त्यो 0/0 चाहिँ त्यसलाई के गर्नुपर्छ भन्दाखेरि पहिला 0/0मा तिमीले 10.2 किन हाल्न पाएनौ भन्दाखेरि यो चाहिँ योवाला नेटवर्कको लागि गरिसकेको हो, यताको नेटवर्कको लागि 0.2 गरिसकेको हो, बुझ्यौ?
सिरियल पोर्ट
यो नेटवर्क छुट्टै नेटवर्क हो है।
मान्छे हो भने
यो नेटवर्कमा यही नेटवर्कको आइपी एड्रेस हाल्नुपर्छ, यहाँको लगेर यहाँ हाल्न पाइँदैन।
म एनआई हो जानिँदैन हो।
कुरा बुझ्यौ?
मान्छे हो, दिमाग छ भने काखमा आउँछ र पाँच मिनटमा।
यहाँ यो पोइन्टमा त हाल्न पाउँछौ तिमीले, जति नै हाल्न पाउँछौ, तर यही नेटवर्कको, यो त छुट्टै नेटवर्क हो।
ए अब 255 हाल्नु पऱ्यो होइन र?
250बाट होइन,
यो 0.255।
अझै है। यहाँनिर 1050वाला थियो, यहाँ दुईवटा मात्रै भ्यालिड होस् चाहिएको छ, यहाँ कता यता कता 250वटा चाहिएको छ।
यो 50वाला। हजुर।
यहाँ पछाडि त्यो 250वालाको गर्ने हो। अनि त्यसरी घटाउँदै घटाउँदै जाने हो।
होइन होइन
हामीले त अहिले यहीमा छिटो गरिदिइहालौँ न भनेर कुन चाहिँ टोपोलोजी हेर है।
होइन, क्लिक गर न, हब त्यो हाल्यो
यहाँनिर सरले 10.3.2 24 बनाउनु भएको छ नि, यतापट्टि भनेको नि माथिको त्यो हो, त्योवाला नेटवर्कको आइपी एड्रेस लेख्नु पऱ्यो कि यहाँ चाहिँ, बुझ्यौ?
भयो। त्यसमा क्या कनेक्ट हुन्छ
कुरा बुझ्यौ? यतासम्म दुइटा छ नि त, बुझ्यौ कुरा?
त्यसलाई तिनवटा राउटर कनेक्ट गरिरहेको छ नि त्यसको लागि चाहियो नि त त्यो एक्स्ट्रा।
0.0 255।
म त्यो सारिदिन्छु, तिमी गरेर ल।
होइन होइन होइन,
म त्यो पुरै पुरै सारिदिन्छु ल।
अन गर नि,
होइन,
सिरियल पोर्ट
म यहाँ चाहिँ सिआइडिआर मात्रै दिइदिन्छु ल।
ड्र्याग गर्नु पर्दैन, एकचोटि क्लिक गर, सिरियल कनेक्ट गर न।
हेर है, यस्तो भनेको चाहिँ थाहा छ तिमीलाई? यस्तो भनेको चाहिँ यहाँ स्विच राखेर अनुहार चाहिँ ल्यान हो भनेको है।
फेरि त्यहाँ होइन, एकचोटि
एक झट्कामा
स्विच अनि यहाँ ल्यान हो भनेर कम्प्युटर डिभाइसेस
वायर
सबै
भनेर। यसलाई चाहिँ हामीले
अस्ति मैले दिनको 15 घन्टा
होइन, क्लिक मात्र गर न।
10.0.0.0/कति रहेछ? 23।
031ले
यो 250 होस्टवाला हो,
10.0.0.1।
सुनै राखेको थिएँ,
10.0.0.1।
मजाले हार्डवर्क गर्नु
कनेक्ट 291।
यो त /23 छ नि। यहाँ चाहिँ 2.0/24 है।
त्यस्तो बाँकी वायर चेक गराउनु।
अनि त्यस पछाडि हाम्रो 80वाला होइन, 80 हर्सको लागि चाहिँ 10.0.3.0/25।
चाहिन्छ नि अहिले आउने क्लास अरूलाई भनेको छु, भोलि तिमीलाई भनेको हुन्छ नि त एउटा
यो चाहिँ 50वालाको लागि 10.0.3.128/26।
लेभलको मान्छे तिमीहरू एकदम लेभलको मान्छे, उनीहरूको लेभलै छैन, तर पनि
त्यो लेयर वानमा होइन,
अनि यहाँ यो चाहिँ 27/27वाला हो। 20को लागि
खतरा झगडा
हार्ड रिप्लेस मोडमा गर्नुपर्छ
10.0.0.128 + 20 30 30 = 192/27। यति कुरा भएपछि तिमीले लगभग बुझ्नुपर्छ है। अब चाहिँ 3.224 अनि 3.228, 3.232, 3.236, 3.240,
है। केटाहरूले हुन्छ नि, कहिले जिएल एक्जाम दिएछ, केटाहरूले हुन्छ नि तिमीले त्यहाँको कसैले एन्ट्रान्स पास गर्छ मेरो आँखाबाट, म कोसिस थिएँ
3.240। अनि यति है।
पास गरेर देखाउँछु।
अनि 3.248देखि 10.255.255.255 चाहिँ अनयुज छ।
होइन, केटाहरूले सबैको एक्जाम पास गर्छ, सिएसको क्लास
अब यति भइसकेपछि यहाँनिर चाहिँ हामीले 0.1 यहाँ युज गरेको थियौँ, यहाँ चाहिँ
डिफ्रेन्ट डिभाइसमा के युज गरिन्छ, डिफ्रेन्ट डिभाइसमा के
रिवार्ड त्यही
3.25 र 3.226।
डिफ्रेन्ट डिभाइस
अब बिहार त कसरी गरिहाल्छ,
अनि यसरी 32 33,
के
तिमीहरू मैले चाहेको बेलामा के एक्जाम
3.233, 3.234, 3.237, 3.238, 3.241, 3.242, 3.200 कति 45, 3.240।
तर मलाई लेभल चाहियो राम्रो चाहियो क्या सबै। तर त्यो म लिड गर्दिनँ नि, तिमीहरूले गर्छौ। कसैले मान्छे पाँचजना कसको भन्ने थाहा
अब यहाँनिर चाहिँ यो पोइन्टमा चाहिँ
त्यो पोर्ट हो क्या, जुन
पाउँदैन। एक्जाम
.2 भनेपछि यहाँनिर 2.1, यहाँनिर 3.1, यहाँनिर 3.129, यहाँनिर
पोर्टमा तिमीलाई पायो 24वटा पोर्ट हुन्छ होइन, हो, कुनै पनि एउटा पोर्टमा क्लिक गर्ने,
के
3.192 है, 3.19 छ।
सिरियल होइन,
अब यो पोइन्टमा यो कुराहरू एड गर अनि म सबै बुझाइदिन्छु पछि।
फास्ट इथरनेट पनि गर्न मिल्छ, फास्ट इथरनेट इथरनेट गर्दा हुन्छ।
तिमीहरू ट्यालेन्ट भयो भने म जसलाई पनि छोडिदिन्छु
तर इथरनेट गिगा फेरि यस्तो हो क्या, यता गिगाबिट युज गरेछ सुन, यता फास्ट इथरनेट युज गरेँ नि होइन, तर फास्ट इथरनेट चाहिँ स्पिड दिन्छ क्या, किनभने त अब
दुईटाको पनि यो दिनु पर्छ
पर्दैन, त्यो कहीँ पनि त्यो सबनेट मास्ककै कुरा
तलको वायरको त क्यापेसिटी छैन नि त। अब फर इक्जाम्पल यही पोर्ट छ भने अर्कै
तर उनीहरूलाई पनि
त्यसको क्यापेसिटी हेर्दा त ओभरफ्लो भयो नि त।
मैले।
नेटवर्क टोपोलोजी हो क्या, कुनै ऱ्यान्डम
यो।
यसो हामीले प्र्याक्टिसको लागि पढाउनु
यिनीहरू
यही रियल इस्यु युज गरेर के
कसरी गर्ने?
रियलमा चाहिँ
रियल जस्तै कि भने नि, क्वेसनले भनेछ नि यहाँ 350वटा होस्टमा 250वटा होस्टमा
होइन, यो मेरो मेन सुरुदेखिको राउटर भयो अरे, होइन?
यो आइएसपीको राउटर हो क्या, बाँकी छवटा चाहिँ सर्भरको।
यो चाहिँ मेरो एउटा कप एउटा चाहिँ यहाँबाट छ, यहाँबाट
यिनीहरू एउटा भने चाहिँ एउटै नेटवर्क हो, सब अलग डिभाइड भयो होइन।
होइन, अब नेटवर्क चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
त्यो भेरिएसन गरेर नेटवर्क डिभाइड भयो क्या, त्यो पर्टिकुलर नेटवर्क आइपी डिभाइड गरिदियो भनेको क्या।
दुईवटा नेटवर्क
यहाँ अफ भयो, यो अफ
अँ
यो वाला नेटवर्कको चाहिँ एउटा
यहाँ अफ, यहाँ भएपछि सबैमा अफ भयो नि, तर यहाँ अफ भयो भने यहाँ अफ
गर्दिनँ, गर्दिनँ।
योसँग त चारवटा
जुन डेडिकेटेड जस्तो भयो नि,
यो कन्फिगर भने
कन्फिगर गर्नु
यो नेटवर्कको पनि यो स्विच छ नि, योबाट एउटा तार आएर आउँछ क्या।
यो कन्फिगर यो कन्फिगर यो कन्फिगर होइन।
यो र यो स्विचबाट हो नि त नेटवर्क एउटै हुन्छ नि त,
यो दुईटा कनेक्ट भएको इन्डाइरेक्ट, योसँग
डाइरेक्टली होइन, इन्डाइरेक्टली।
आउँछ नि त।
इन्डाइरेक्ट कनेक्ट डाइरेक्टली योसँग, होइन, योसँग डाइरेक्ट कनेक्ट
इन्डाइरेक्ट म डाइरेक्टली कनेक्सन गरेको छैन। त्यो त हो, मैले यहाँदेखि यहाँ इन्डाइरेक्ट भने डाइरेक्टली कनेक्टेड छैन नि कि यो राउटर हुनु भने डाइरेक्ट कनेक्ट हुनु।
इन्डाइरेक्ट।
पिसीहरू यहाँ
सेट कुन कुन पोइन्टमा के के हुन्छ।
हामीले खालि दिनु त गर्छ
अब दुई चारजना मान्छे
रिक्वायरमेन्ट क्या, कतिको चाहियो ब्रोले भिडियो हेर्ने नि क्या,
सेटमा चाहिँ हामीले प्याकेट ट्रेसरमा तर
यहाँको पिसी
जाने
हेर्नु पर्ने।
अघिल्लोचोटि गर्दाखेरि गराएको थिएँ,
त्यो त आइपी एड गर्ने
वेब प्याकेट ट्रेसर
अब त्यो लिङ्क र लिङ्कबाट
अलिकति वेब प्याकेट चाहिँ सेट हुन्छ क्या।
हाल्ने।
त्यसमा त तपाईँले हुन्छ नि 240 र 240 र 200
कलेजको हामीले ल्याइदियो।
हामीले ब्लक साइज एउटै भन्छ नि त।
सिकाइनु गर्नु।
त्यही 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 240को लागि युज गर्ने हाम्रो 256 नै हो ब्लक साइज। अनि यसको लागि पनि
हामीले कलेजमा अब सबै त्यो रोबोटिक्सहरू गऱ्यो, अनि अहिले नेटवर्किङ ल्याब बनाउनु पऱ्यो भने त्यो प्याक गर्ने पुरानै खोलेको थियो कि अब तपाईँहरूलाई
यसको लागि पनि त्यही भने जस्तो जुनै चलेको रिक्वायरमेन्ट चाहिँ ब्लक साइज हामीले खास गर्नु ब्लक साइज ब्लक साइज हेर्दाखेरि चाहिँ
आइओटी नै जानुपर्ने
धेरै स्टुडेन्टको डिमान्ड थियो कि अब जुनियर पनि डिमान्ड थियो, वेब
128को भयो भने चाहिँ गर्न पाइएन। त्यो 240 256।
राखौँ भनेको वेबबाट जान्छ
यो 150को भन्छ हो, त्यही त्यही कुरा बुझाउनलाई
तर चल्ने नेटवर्किङ जाने क्लाउड भर्चुअलाइजेसन हो, डाटा सेन्टरको कुरा।
अब यहाँ के
अब माथिको कन्सेप्ट त्यही छ नि त, नै हुन्छ।
पछि गयो वेब पनि क्लियर गर, वेब पेन्टेस्टिङहरू सबै वेब पेन्टेस्टिङ त एउटा डोमेन हो, वेब र मोबाइल पेन्टेस्टिङ दुईवटा डोमेन, संसारमा अरू धेरै डोमेन, 35वटा त सिएसएमआई डोमेन छ, त्यसमा त दुईवटा डोमेन हो। त्यो सबै काम गर्नुपर्छ। हामी कन्सल्टेन्ट हुँदाखेरि संसारमा केही कुरा पनि जहाँ पैसा झऱ्यो नि थापिहाल्नु,
डिभाइसेस कम्पनीहरू।
दुःख गरेको आउनुपर्छ पर्छ, 2-3 वर्ष भोकै बसिन्छ नि, के छ र? मैले भने त बाबामालाई थाहा छ, पछि त फेरि युनिक हुनु पऱ्यो नि त। त्यो मान्छेले गर्दाखेरि त्यसलाई त्योसँग बनाऊ भनेर हामीले भन्यो भने पनि यहाँ सबै मान्छेहरूले रिकमेन्ड गरेर केही पनि छैन। त्यत्तिकै स्टार्टअपै छैन, कन्सल्टेन्ट हुँदा हुँदै काम सबै डुबेको स्टार्टअपलाई जगाउने हो क्या। म त कम्पनी पनि बनाउँदैन, जाने घरमा पैसा गोजीमा हाल्ने आउने,
नयाँ खालको
हाटाहाटीले काम गर्ने हुने सकिगयो।
जाने
त्यसरी नै हामीले यहाँ नि राउटिङ गर्नुपर्छ।
तर त्यो
यही
यही
अब
भगवान्ले हेर्दाखेरि चाहिँ
बनाउनु
केही देखिँदैन, बस डिभाइस मात्रै देखिन्छ क्या माथिबाट।
अब यहाँ चाहिँ आइपी होइन।
त्यो डिभाइस मात्रै देखिन्छ त्यहाँ होइन, त्यही डिभाइस
यो मोडलाई के भन्छ?
के भाइ
सिएलआई हो। अब यो मोडलाई के भन्छ? यसलाई के भन्छ? कति चाहिँ भन्दा थियो नि, जस्तै यसलाई युजर कन्फिगरेसन हामीले होइन, अहिले इनेबल गरेपछि ह्यास ह्यासट्याग
टसल ल्यापटप के हो तिम्रो? हेर चार्जै हुँदैन रे।
प्रिभिलेज मोड, प्रिभिलेज मोड होइन।
ए त्यो सिधा छैन, रोक रोक म गर्छु।
अब कन्फिगर टी हान्यो भने आयो।
ओइ
अब यो ग्लोबल कन्फिगरेसन कन्फिगरेसन मोड आयो।
उयो त तानिदेऊ त, उ त्यो चार्ज छैन यो
हेर
भएको
के अरे यहाँ हेर, हालेको नि
तिमीले नो सर्ट गरे हो।
सिरियल
C0।
यता साइडलाई कति गरिदिनु यसलाई यस्तै गरिदिनु है।
लिने हो क्या
इन्टरफेस आइडी
कुराहरू गऱ्यो भने
IT
अहिले त
गिग गिग ट्याब हान्नु, ट्याब हान्नु होइन। त्यहाँ हेर कति
कतिवटा
त्यहाँ हेर, राम्रोसँग हेर।
एउटा आइपीको
0/1 होला।
तिम्रो आइपीको नेटवर्क आइडी के हो त्यो पनि पत्ता लगाउँछ क्या हामीले, पुरै नेटवर्क पत्ता लगाउँछ।
कति वान होइन।
एउटा आइपीको पोर्ट छ नि, त्यसरी हेर्ने पोर्ट पोर्टको भर्जनहरू छ नि सर्भिस, अनि जान्छ कि त्यस पछाडि स्टोरेज
अब के गर्यो? यो अब के गर, आइपी एड, डाइरेक्ट आइपी एड गर्नु, आइपी एड ट्याब
बाई डिफल्ट हुँदैन, यहाँदेखि यहाँसम्म मात्रै हुन्छ, यहाँदेखि यहाँसम्म मात्रै हुन्छ, अर्कोमा चाहिँ त्यसरी नै आउँदैन।
कति छ हाम्रो?
राउटिङ गर्नुपर्छ। अनि सबै बनाइसकेपछि हामी राउटिङ गर्छौँ, अहिले चाहिँ एभ्रिथिङ
10.0.0.0
हुँदैन बाई डिफल्ट, डाइरेक्टली कनेक्टेडमा मात्रै
10.0.0.0
हुँदैन त्यो पनि।
0/0 is
पछि हामी गर्छौँ नि त प्रोटोकलहरू।
space question mark गर।
आइपी हाले भाइले, कतिजनाले आइपी साइपी हाल्यो तिमीले? लुप बनाऊ त सबैले बनाऊ
नेटवर्क आइडी दिएको है, क्वेसन मार्क गर,
किन सबै यहाँ लगाउँछ?
क्वेसन मार्क गर न। क्वेसन मार्क गर्ने बानी के थियो?
सुरुमा चाहिँ 9
आइपिसी त यो भइहाल्यो होइन। सबनेट मास्क खोजिरहेको छ नि त, सबनेट मास्क हान्ने क्या।
किन खास
9.1 हुन्छ, त्यसरी
200 हान न, 255 कति हुन्छ?
भनेपछि आइपी
/23को नेटवर्क
लु सुरु गरौँ।
10 डट
म पनि गरिदिउँ त दुई चारवटामा कि गर्छौ तिमीहरू? कि कसैले गर्छ अगाडि गएर? भ्याइदिने हो,
इन्टर।
भ्याइदिने भने भ्याइदिउँ नि त। ल टोपोलोजी बनाएर अगाडि गएर
ए
के अरे
ब्यान्ड मार्क्स
ब्यान्ड म्याक्स भन्यो, त्यो नेटवर्क आइडी हाल्नु हुँदैन नि त, भ्यालिड आइपी पो हाल्नुपर्छ हो।
यस्तो गर, यस्तो गर।
ए उहाँ जानुपर्छ।
देख्यौ
पहिला सुरुमा यो अरू अरूलाई पनि गर्दै गर।
त्यो गर्नुपर्छ।
भनेको यहाँको यस पछाडि कुन चाहिँ थियो
भ्यालु
250 वाला, यसलाई गर, यसलाई गर, अनि गर्दै गर्दा आउँछ।
के भएको नि
आइपी एड गऱ्यो होइन। कहिले पनि नेटवर्क आइपी त हाल्नु कि नेटवर्क आइडी
स्ट्रगल लाग्छ क्या मलाई यही कुरा बुझ्नु भनेको
नो
किन
यसै हो।
नो सटडाउन किन गरिन्छ? लिङ्क अफ किनभने अफ गराइन्छ क्या होइन।
अफ
हुन्छ मजाले
अब एक्जिट
जोड्दिउँ न।
ग्लोबल आयो।
राउटरमा धेरै पोर्ट छ हेर हो, जता यो सिरियल भयो, लङ डिस्टेन्स हो भने सर्ट डिस्टेन्स हो भने इथरनेटले पनि हुन्छ।
अब सिरियल अब यसमा राउटिङ
एउटा दुईवटा त हाम्रो पोर्ट छँदैछ हेर,
सिरियल तिमी गर इन्टरफेस
दुईवटा लगायो। अरू चाहियो भने त्यो स्लट छ नि, यो स्लटमा अरू इथरनेट हाल, एक जोड अरू पोर्ट हाल, अरू स्विच जोड्नुको लागि हो।
इन्टरफेस कति छ? यहाँबाट यहाँबाट है, यहाँ आइपुग्यो, यहाँ
अब रियल डिभाइसमा चाहिँ हाम्रो धेरैवटा ल्यान बनाउनु पऱ्यो भने यो पोर्ट छ नि, खाली पोर्ट, यसमा स्लट हाल्ने,
त्यो तिमीले गर्दा गर्दै
टुटिहाल्यो भने दुईवटा सिरियल अथवा इथरनेटको हामीले चारवटा पोर्टहरू, दुईवटा पोर्टहरू इथरनेटको किनेर ल्याएर गिगाबिटको हाल्न सक्छौँ नि
इन्टरफेस टर्मिनल होइन नि,
यही हो होइन?
त। त्यसले धेरैवटा ल्यान बनाउन सकिन्छ।
सिरियल एसई, सिरियल एसई
अहिले चाहिँ यसरी धेरै पोर्ट, राउटरको धेरै पोर्ट हुँदा धेरै ल्यानमा जोड्न सकिन्छ भन्ने कुरा हुन्छ। अहिले चाहिँ बिगिनिङमा हामी त्यो लेभलमा बुझ्छौँ, पछि एउटै राउटरको पोर्टबाट 4094 ल्यान बनाउन सक्छौँ भिल्यान बनाएर, पछि त्यो सिक्छौँ है।
होइन होइन, यो 252 52।
IP add
अहिले चाहिँ पृथ्वी गोलो छ भनेर बुझ्ने,
स्ल्यास कति हो त्यो?
ट्याब
पछि फेरि अर्कै तरिकाले हेर्ने, त्यस्तै हो कि यो चाहिँ।
/30 होइन?
आइपी कति 10.
यही हो, यही।
.3.229 Gateway हाल्नु पऱ्यो नि त। 255, 255।
र यसलाई राम्ररी बनाउने है सबैले, भिएलएसएम जानेर यो गर्ने, यो त एकदम राम्रो कुरा हो नि।
बनेन। भन्नुहोस् होइन।